यसो भन्न मिल्छ? अब 110 वर्ष पछाडि आइन्स्टाइन नेपालले पाउँदैछ भनेर भन्न मिल्छ कि मिल्दैन?
त्यो त होइन, मलाई कसम ऋषि धमलाजीको सोमा आए जस्तो पनि भयो क्या।
पैसाकै कुरामा त हामी अस्ति पनि विवादमा पऱ्यौँ।
उहाँ बच्चै त हुनुहुन्छ नि होइन, like she is not like too mature, हामीसँग कम्पेयर गर्नु पनि भएन नि त होइन। There is no hard feelings, like हाम्रो टिम र प्रियङ्काजीको पहिलो प्रोजेक्ट पनि होइन त्यो।
विमललाई यो नै प्रश्न गर्नेवाला थिएँ, विमल तपाईँको रोल चाहिँ के हो पोखराबाट?
एउटा यस्तो प्रोग्राम स्टुडेन्टले डिजाइन गरेको प्रोग्राम र स्टुडेन्टको लागि गरेको प्रोग्राम अनि स्टुडेन्टले प्रमोट गरौँ न भन्ने एउटा त्यो गुसबम।
अब तपाईँको लागि त च्यालेन्जिङ कुरा हो, तपाईँको टाइम इन्भेस्ट गर्नु, तपाईँको मनी इन्भेस्ट गर्नु त यो त एउटा रिस्क कुरा नै हो। सो तपाईँ आफै पनि कसरी कन्भिन्स हुनुभयो? सो तपाईँलाई थाहा थियो, पहिल्यै थाहा थियो त के हुँदैछ होइन, जस्तो भोटिङ चाहिँ हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा थियो?
ल यस्तो मिठो प्रश्न सोध्नुभयो नि होइन, भाइरल पनि हुनसक्छ है यो क्या। जज भएर आउनुभन्दा पनि म चाहिँ एज अ मेन्टर प्रेजेन्ट हुनु मलाई एकदमै मन छ। कुनै पनि सोको एउटा मोटिभ हुन्छ नि त, एउटा टार्गेट हुन्छ, यो सो सकिँदासम्म एट the and यो यो हुन्छ। अनि विराटनगरमा एउटा विद्यार्थी चाहिँ कस्तो अनुभव भने एक हातले बास्केटबल ड्रिबल गर्दै हुनुहुन्छ र एक हातले रुबिक्स क्युब मिलाउँदै हुनुहुन्छ, अनि त्यो पनि त्यो टाइम बाउन्ड्रीभित्र त्यो गर्न सक्नु। अनि एउटा आर्टिस्ट होइन 13देखि 21 वर्षको बिचमा भएर 3 मिनटमा माउन्ट एभरेस्टको एक्रिलिक पेन्टिङ गरिदिने, लाइक त्यस्तो त्यस्तो ट्यालेन्टहरूलाई हामीले भेट्न पाइरहेछौँ, हामी त लक्की छौँ।
एउटा पोइन्टमा त पुगिन्छ नि त होइन, त्यो पोइन्टमा पुगेपछि दिन सकियो नि त।
1.5 करोड लाग्दैछ होइन, धेरैमा होइन 1.5 करोड घाटा हुन्छ, त्योभन्दा बढी त हुँदैन। अनि yes guys, good going good going. अनि सनी लियोनको गीत थियो होइन, गीत नै थियो होइन, गीत नै थियो है होइन, गीत नै थियो है। अनि
सरसर्ती यसरी यो हामी यो ट्रेन्ड सेट भइरहेछ नि पछिल्लो टाइममा चाहिँ सबैजना विदेश नै जाउँ विदेश नै जाउँ भनिराख्दाखेरि चाहिँ कतै यसले भोलि बिहान कस्तो असर पार्छ भनेर हामीले चाहिँ नसोच्या हो कि भन्ने पनि लाग्न थाल्यो क्या मलाई चाहिँ।
प्यारेन्ट्सको थट चाहिँ के हुने भने छोरालाई किन स्ट्रगल गर्ने, उहाँले अरू गइरहेछ, बाहिर गएर सेट भइरहेछ, मलाई नि बेला बेला कल आउँछ कि विदेशै जा, यति किन स्ट्रेस लिन्छस्।
अर्को एउटा सानो कारण चाहिँ के पनि लाग्छ भने नि, क्विक मनीले बोलाउँछ क्या, एट्र्याक्ट गर्छ क्या क्विक मनी। मान्छेले अब त्यहाँ गएर के हुन्छ कसो हुन्छ थाहा छैन, तर म कमाउन चाहिँ थाल्छु भन्ने एउटा त्यो फिड भइरहेछ क्या। ठिकै छ, यो चिजलाई चाहिँ यो यति म्यासिभ चिज हो नि, यसलाई चाहिँ रोक्नलाई एकदमै गाह्रो हो क्या। फर्केर आउने नआउने क्वेसन चाहिँ क्वेसन हो, एकदमै ठुलो प्रश्न हो यो।
फर्केर जुन दिन काठमाडौँ आउनु कस्तो फिल हो?
थकाली खाना खाए।
तपाईँ साइन्समै भिजिरहेको मान्छे कुन दिन कहाँबाट कसरी हिट हान्यो, अब चाहिँ कन्टेन्ट बनाउँछु। तपाईँले अहिले छाल आउँछ भन्नुभयो नि त, त्यो छाल चाहिँ जस्तो के को इफेक्टले आउने हो, केले गर्दा आउने हो? त्यहाँ त वेभ प्रड्युस भयो होइन, त्यही वेभले त आउने होला होइन। एक्ज्याक्टली त्यो पानीलाई चाहिँ समुद्रमा त लिक्विड नै छ, लिक्विडलाई चाहिँ अफेक्ट गरिरहेछ भने ह्युमन ब्लडलाई चाहिँ कतिको अफेक्ट गर्छ?
अब सोच्नु चाहिँ यो अब यहाँ चन्द्रमाको कत्रो कुरा छ है, यस्तो म्याथ जान्ने मान्छेले यो सेटअप गरेको छ नि। अनि यो सुनेपछि म त छक्क परेँ। त्यसपछि त पानी लियो, I love you water भन्यो, खायो होइन। साइन्स भनेको एउटा त्यो किताब होइन, साइन्स भनेको एउटा जर्नी हो। र the show is all about the students, it's student of the year.
Hello and नमस्ते, आज हामी छौँ कुराकानी पोडकास्टमा। आज हामीसँग गेस्ट हुनुहुन्छ स्टुडेन्ट अफ the इयरको जज, प्रोड्युसरदेखि पोखरा लिड गरिरहेको मान्छे। सो आज हामीसँग धेरै गेस्ट हुनुहुन्छ, त्यही भएर स्वागत छ तपाईँहरूलाई एकमुष्टमा।
Thank you so much.
आर्यनजी।
धन्यवाद, धन्यवाद।
So student of the इयरकै लागि पोखरा आउनु भएको छ हो नि है?
हो, एक्ज्याक्टली।
म सबैबाटै गएँ, एज अ जज होइन, तपाईँको सोमा जसो स्टुडेन्टकै लागि रियालिटी सो भनेर चाहिँ हामी फर्स्ट टाइम नेपालमा गर्दैछौँ होइन। फर्स्टमा त यो तपाईँलाई कस्तो फिल भइरहेछ यो रियालिटी सो चाहिँ जज गर्न पाउँदा होइन? अनि तपाईँको आफ्नै कन्टेन्ट हेरिराख्दाखेरि पनि तपाईँ साइन्स रिलेटेड अनि सबै कुराको रिसर्च गरेर काम गरिरहेको मान्छे होइन, त्यो एउटा कन्टेन्टदेखि आज यो जर्नीसम्म, आज रियालिटी सोको जज हुने बेलासम्मको एउटा जर्नी होइन सर, र यसमै कुरा गरौँ, रियालिटी सोमा तपाईँको रियालिटी सोमा चाहिँ के हुन्छ? एज अ मेन हेर्ने हो भने आजको दिनमा जज नै हेर्नुहुन्छ मान्छेहरूले। सो जज नै भएर चाहिँ हाम्रो सोमा यस्तो यस्तो हुन्छ भनेर मजाले खुलाइदिँदा भयो।
सबभन्दा पहिला त नमस्ते गाइस। र जज भएर आउँदाखेरि हाम्रा विदेशी साथीहरूले चाहिँ त्यो जजलाई नेपालीमा के भनेर चेक गर्नुभएछ क्या, अनि उहाँहरूले चाहिँ न्यायाधीश, हामी न्यायाधीश हो भन्नुहुँदो रहेछ क्या। अनि मैले होइन होइन न्यायाधीश होइन निर्णायक हो भन्ने कुरा गरेँ। र जज भएर आउनुभन्दा पनि म चाहिँ एज अ मेन्टर प्रेजेन्ट हुनु मलाई एकदमै मन छ होइन। र मेरो कुरा गर्ने हो भने अब मलाई चाहिँ यो विद्यार्थीहरू एकदम मनपर्ने क्या, लाइक किड्स, उनीहरूसँग इन्टरेक्ट गर्न मैले लाइक दुबईका धेरै इन्स्टिट्युसन्सहरूमा मैले धेरै खालका कन्फरेन्सहरू गरेको छु, भिजिटहरू गरेको छु, लाइक सिङ्गापुर, मलेसिया, इन्डिया, बङ्गलादेश, नेपाल गरेर लाइक मैले धेरै विद्यार्थीहरू भेट्ने मौका पाएको छु। दुनियाँको धेरै टाइप्स अफ, धेरै भेराइटीका, धेरै इन्टेलेक्चुअल लेभलका विद्यार्थीहरू भेट्न मौका पाइयो। र जब यो स्टुडेन्ट अफ the इयरको लागि मलाई अप्रोच भयो नि, म I was like all in. पहिलो कुरा त यसको जुन कुनै पनि सोको एउटा मोटिभ हुन्छ नि त, एउटा टार्गेट हुन्छ, यो सो सकिँदासम्म एट the and यो यो हुन्छ भन्ने कुरा। यो सोको मोटिभ सुन्दा चाहिँ म एकदमै अट्र्याक्ट भएको, किनभने thanks to the producers होइन, उहाँहरूले चाहिँ यहाँ के निर्णय गर्नुभएको छ भने लाइक यो सोबाट आएको जुन रकम हुन्छ नि, कुनै पनि सो भएपछि त केही न केही प्रफिट पक्कै पनि हुन्छ होइन, त्यसको एउटा ठुलो भाग चाहिँ like it's going for female education होइन, बच्चाहरू स्पेसिफिक भएर भन्यो भने आजसम्म उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भने लाइक जसको चाहिँ अब बुवा आमा छैनन्, अर्फनहरू, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ खोजी खोजी तिनको एजुकेसनमा, तिनको अब फ्युचरमा के कन्ट्रिब्युट गर्न सकिन्छ भनेर त्यो हिसाबले लागेको र त्यो गोल नै हेर्दा म एकदम एट्र्याक्ट भएको हो पहिलो कुरा। र अब सोमा जज भनेको चाहिँ एउटा सानो चिज हो क्या, केही होइन, जे हो कन्टेस्टेन्ट हो, राजा हो क्या कन्टेस्टेन्ट, अब हो कि होइन? जजहरूले त्यहाँ बसेर एउटा सानो रोल खेलिदिएको हो, त्यो मुभीको चाहिँ साइड एक्टर हो क्या जजहरू। मेन हिरो हिरोइन चाहिँ जो त्यहाँ स्पटलाइटमा छन्, जसले चाहिँ बाबाआमाको सपना पुरा गर्छु भनेर मुभीमा त्यस्तै हुन्छ नि होइन, हिरो हिरोइनहरूले होइन म आफ्नो बाउको सपना पुरा गर्छु भनेर हिँड्छन् नि, ती पो हो नि त हिरो। अनि तिनलाई सपोर्ट गर्नेहरू त अरू साइड एक्टर्स हो। त्यस्तै हामी साइड एक्टर्स हो जजेसहरू। हामीले आफूलाई एकदमै ठुलो भनेर सोच्नु, हामीले गर्दा सो हो, हामी बिना सो नै हुँदैन सोच्नु भनेको चाहिँ हाम्रो मूर्खता हुन्छ। किनभने everything is about the participants, कस्तो पार्टिसिपेन्टहरू आउनुहुन्छ र के लिएर आउनुहुन्छ क्या। तपाईँलाई एउटा उदाहरण दिन्छु, विराटनगर अडिसनमा के भयो भने एकजना विद्यार्थी आउनुभयो। अब यो सोको फर्मेटमा अडिसनमा 3 मिनट पाइन्छ, 3 मिनटमा बच्चाले आफ्नो कुनै पनि ट्यालेन्ट देखाउन पायो। अनि विराटनगरमा एउटा विद्यार्थी चाहिँ कस्तो अनुभव भने एक हातले बास्केटबल ड्रिबल गर्दै हुनुहुन्छ र एक हातले रुबिक्स क्युब मिलाउँदै हुनुहुन्छ, अनि त्यो पनि त्यो टाइम बाउन्ड्रीभित्र त्यो गर्न सक्नु। अनि एउटा आर्टिस्ट होइन 13 देखि 21 वर्षको बिचमा भएर 3 मिनटमा माउन्ट एभरेस्टको एक्रिलिक पेन्टिङ गरिदिने, लाइक अनि त्यस्तो त्यस्तो ट्यालेन्टहरूलाई हामीले भेट्न पाइरहेछौँ, हामी त लक्की छौँ। र the show is all about the students, it's student of the year.
तपाईँको यो हाँसो पनि चर्चित छ आफैमा पनि। म एकछिनमा आएँ तपाईँ थिएँ। हामीसँग विश्वास घिमिरेजी हुनुहुन्छ, को प्रोड्युसर अफ the so होइन। तपाईँ आफैमा पनि जसो अब यो नयाँ छ, त्यही माथि हामी विद्यार्थीको लागि गर्दैछौँ, यो रियालिटी सो विद्यार्थीको लागि गर्दैछौँ फर्स्टमा, अनि यो नयाँ छ होइन।
अब तपाईँको लागि त च्यालेन्जिङ कुरा हो, होइन? यसमा नै अब प्रड्युस गर्नु, इन्भेस्ट गर्नु, तपाईँको टाइम इन्भेस्ट गर्नु, तपाईँको मनी इन्भेस्ट गर्नु त यो त एउटा रिस्क कुरा नै हो। सो तपाईँ आफै पनि कसरी कन्भिन्स हुनुभयो यो कुरामा चाहिँ?
यो चिज चाहिँ कस्तो छ भने अब स्टुडेन्ट अफ the इयरभन्दा पहिलाको एउटा हल्का कहानी जस्तो सुनौँ। म एज अ मेकानिकल इन्जिनियर हाम्रो दाइसँग भेट भएको लाइक 13 वर्ष, 13-14 वर्ष भइसक्यो।
13-14 वर्ष।
अनि लाइक लाइफको जर्नीमा जब हामीले इन्जिनियरिङ पढेर सक्यौँ, लाइक दाइ आफ्नो काममा, म आफ्नो काममा, त्यो बिचमा हामी एउटा पोइन्टमा पुगिन्छ नि, हल्का राम्रै कमाउने, ठिकठाक कमाउने, फ्यामिलीलाई चलाउन सक्ने, त्यो एज त्यो क्याटेगोरीमा पुगिसकेपछि दाइले एक दिन फोन गर्नुभएको थियो मलाई। अनि दाइले के भन्नुभएको थियो भने, भाइ के छ, कतिको इन्कम छ, के कसो गर्दैछौ? लाइक ठिकै छ दाइ, राम्रै गर्दैछु। एउटा काम गर्न सक्छौ भन्नुभयो। के भनेर मैले सोधेँ उहाँलाई। अनि उहाँले के भन्नुभयो भने, लाइक होइन, राम्रो कमाउँछौ भने तिमीले केही कमाएको पर्सेन्टेज कुनै एउटा विद्यार्थी, अर्फन विद्यार्थीहरूलाई तिमीले डोनेट गर्न सक्छौ।
भन्न मिल्दैन है, यो सबै यहाँ खुलाउनु मिल्दैन है।
लाइक हाम्रो के थियो कन्सेप्ट, 1 to 1 कि के हो, 1 for 1 education भन्ने एउटा कन्सेप्ट दाइले त्यतिखेर लाइक 6-7 वर्ष अगाडिको कुरो थियो यो चाहिँ।
141 एजुकेसन
1 for 1 भने चाहिँ एकजनाले एकजनालाई पढाउने होला।
एकजनाले एकजनालाई पढाउने अप टु लाइक 10सम्म सक्छ कि +2सम्म सक्छ। अनि यो कन्सेप्टमा वर्कआउट गर्दा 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 लाइक जुन 81सम्म आइपुग्दाखेरि जुन यो स्टुडेन्ट अफ the इयरको बारेमा हामी हल्का टकसक स्टार्टिङ गर्दै थियौँ, त्यसमा चाहिँ why not then do big, एउटा ठुलो चिज गरौँ, त्योबाट चाहिँ धेरैजनालाई गरौँ न त, इन्भल्भ गरौँ, लाइक यो कन्सेप्टको बारेमा पनि थाहा होस् सबैजनालाई। अनि एज अ स्टुडेन्ट हामी पनि त पढ्दै आएको, लाइक म पर्वतमा जन्मेको मान्छे, पर्वत फलेवासमा, त्यसपछि भैरवा गएर एसएलसी गरेँ, चितवन आएर +2, त्यसपछि धरान गएर इन्जिनियरिङ गरेँ, अहिले बसाइ चाहिँ विराटनगर छ। मेरो पनि एउटा पार्टको फुल जर्नी छ। I have struggle in life होइन, एभ्रीबडी हेज, सबैसँग आफ्नो स्ट्रगल हुन्छ। अनि लाइक स्टुडेन्ट एजमै नै हामीले केही नयाँ चिज केही सिक्न केही प्लेटफर्म पाइयो भने चाहिँ लाइक सायद हामी डेभलप गर्न सकिन्छ कि अझै केही चिज छिटै पाइयो भने, छिटै ग्र्याब गर्न सकियो भने त्यो चिज त हामीले छिटै एचिभ गर्न सकिन्छ नि त लाइफमा, सक्सेस भनौँ छिटै एचिभ गर्न सकिन्छ।
हो,
यो चिजको लागि चाहिँ हामीले यो full student of the year नै डिजाइन्ड हो। अनि यसैको लागि त म त फुल कन्भिन्स नै भइहालेँ, किनकि पहिल्यैदेखि नै लाइक हेल्प गरौँ भन्ने मनस्थितिको म जे सोचिरहेछ त्यही नै हुनेवाला छ,
जे सोचिरहेछ त्यही हुनेवाला छ।
ठुलो स्केलमा हुने भयो।
लाइक ठुलो स्केलमा हुनेवाला छ। अनि त्यही भएर चाहिँ लाइक I'm investing मजाले नै।
हाम्रो यो सुरुवात चाहिँ 141 एजुकेसन फाउन्डेसन भन्ने नाम चाहिँ एकदमै ठुलो सुनिए पनि होइन, हाम्रो यो सपनै हो अझै पनि, it's not even registered कहीँ पनि। हाम्रो 13जना साथी छौँ हामी, हामीले अहिलेसम्म कन्भिन्स गर्न सकेको र हामी 13जनाले चाहिँ 13जना बच्चीहरूलाई चाहिँ पढाउन थालेको लाइक केही वर्ष अगाडिदेखि। अनि त्यति गर्दा नि म नढाँटी भन्दा यस्तो मिठो निन्द्रा लाग्छ नि, यस्तो मिठो निन्द्रा लाग्छ नि, केही जतिसुकै तनाव होस् लाइफमा भइरहेको छ नि त के र के, बेडमा जाँदा होइन एकचोटि त्यो आउँछ नि त सम्झना, कसै एकजनाको लागि त धेरै राम्रो गरिरहेको छु भन्ने हुन्छ, अनि यस्तो मजा आउँछ, लाइक it's amazing feeling होइन, त्यस्तो हो।
हो,
र अब उहाँहरूको चाहिँ के सोच छ भने let's make this big, 13लाई 130 बनाइयो, 130लाई 1300 बनाऊँ होइन, like why not scale this, किनभने राम्रो काम गर्नलाई चाहिँ धेरै सोच्नु हुँदैन क्या होइन।
हो,
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। बढेको बढै बढेको बढै आफ्नो तर्फबाट जति के गर्न सकिन्छ, टाइम इन्भेस्ट गर्न सकिन्छ, गो फर it होइन।
या,
आफ्नो आफ्नो कमाइको एउटा यस्तो हिस्सा जुन मेरो लागि सिग्निफिकेन्ट नै छैन, त्यो इन्भेस्ट गर्न सकिन्छ, गो फर it होइन।
हो।
त्यो सोचले हो। And thanks to the producers and co producers to make this possible होइन, एकदमै खुसी लागेको छ। विमलजी जस्तो मान्छे, अब उहाँको कुरा म गर्छु है, उहाँलाई मैले भेटेको धेरै समय भएको छैन।
म आफै आउनेवाला थिएँ, तर तपाईँ पहिल्यै आइसक्नु भयो।
इन्ट्रोडक्सन गरिहाल्नु
Let me tell है, मैले उहाँसँग फोनमा गफ गर्न थालेको अराउन्ड 1 महिना भयो होला होइन, अनि अझै कम।
अझै कम।
अनि उहाँलाई भेटेको मैले फिजिकली हाम्रो अब भेट भएको चाहिँ हिजो हो अनि फर्स्ट टाइम, तर we already have यस्तो राम्रो कनेक्सन। र अब जसरी म इम्प्रेस भएँ नि, स्टुडेन्ट अफ the year यस्तो हो, हामी यस्तो यस्तो विद्यार्थीहरूले अरू केही नभए पनि 10,000जना विद्यार्थीहरूले एकचोटि स्टेजमा पर्फर्म गर्ने मौका पाउँछन् होइन। 200जना सेलेक्ट हुन्छ, 9,800जनाले एकचोटि हार्न सिक्छन् नि होइन, हार्न सिक्नु ठुलो कुरा हो नि त होइन।
हो,
अनि यति धेरै कुराहरू भएकोले अब उहाँसम्म पनि यो कुरा पुगेछ, त्यही तरिकाले पुग्यो। अनि उहाँ जुन तरिकाले उहाँले पोखरा एन्टायर यो पोखरा अडिसन ह्यान्डल गर्नुभयो नि, लाइक म पनि कहिलेकाहीँ अब प्रड्युसरसँग अब बसाइ गफाइ भइरहेको छ, गफ भइरहेको छ होइन। अनि उहाँहरू सबै अडिसन सेन्टरको एकदमै चिन्तित, कसरी हुन्छ के हुन्छ, they are never worried about Pokhara होइन। विमलजी हुनुहुन्छ होइन, नो टेन्सन, त्यस्तो त्यस्तो छ। सो लाइक तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनभने केही राम्रो चिजको लागि जोडिनु होइन, एकजनाको लागि मात्रै राम्रो गरेर पुग्यो नि होइन। अनि कसैले मेरो लागि पनि एक टाइममा राम्रो गरिदिएको भए म यस्तो हुन्थेँ भन्ने कति मान्छे हुन्छ नि त, why not be one होइन, त्यस्तो छ।
म त विमललाई यो नै प्रश्न गर्नेवाला थिएँ, विमल तपाईँको रोल चाहिँ के हो पोखराबाट होइन?
Is everything.
विमलको हामी फेसबुकमा चाहिँ फ्रेन्ड छौँ होइन, विमल र म चाहिँ।
ए, ओके।
अनि पहिल्यैदेखि विमलले दाइ यस्तो गर्नु पऱ्यो भने कसरी गर्ने भनेर आइराख्नुहुन्थ्यो। अनि वीरता पनि पढाउनुहुन्छ होइन, उहाँको एउटा वीरता एकाडेमी भन्ने छ आफ्नो छुट्टै, उहाँको स्टोरी देखिरहेको हुन्छु म होइन। अनि त्यो IT पढिरहेको केटा, IT गरिरहेको मान्छे होइन। अनि स्टुडेन्ट अफ the इयरमा चाहिँ दाइ म कनेक्ट भएँ भनेर जुन दिन मैले सुनेँ नि, अनि अचम्म लाग्थ्यो पहिला त, के गरिरहेको हो होइन, कि मिडिया फिल्डमै भए भए पनि ल म लिड गर्छु है पोखराबाट भनेर आउनु होइन। अनि एक्सपिरियन्स छ त सकिन्छ त भनेको थिएँ मैले उसलाई होइन, यसरी नै। अनि मैले मेरो प्रश्न नै तिमीलाई त्यही नै हो, तिम्रो रोल चाहिँ के हो यहाँनिर होइन?
सबैले स्टोरी सुनाउँदै गर्दा म पनि स्टोरीबाट नै जान्छु होइन। इनिसियल फेजमा
अब मजा आउँदैछ है अब चाहिँ होइन।
के छ भने एउटा सो कानमा चाहिँ अब कतै न कतै सोहरू त धेरै नै भइरहेछ, रियालिटी सो होइन। बट आफू चाहिँ अब टेक फिल्डको एजमा भन्नुभयो होइन, इन्ट्रेस्टेड चाहिँ आफू पनि स्टुडेन्ट, अझ मोर लाइकली अब क्लोजेस्ट स्टुडेन्ट भनौँ, सबै स्टुडेन्टको फिल्डबाट आएको होइन। अब भर्खरै स्टुडेन्ट, भर्खर ग्रेजुएट भएर आएको, अनि मेरो कानमा चाहिँ student of the year program भन्ने वर्ड आयो सुरुमा होइन। अनि के भन्नुभयो भने चाहिँ एउटा यस्तो सो फर्स्टमा मलाई हिट हानेको शब्द कि नेपालबाट सुरु भएर is going global, एउटा मोमेन्ट फर्स्ट वर्डले नै हिट हान्यो। त्यसबाट कुरा गर्दै जाँदाखेरि नवीन अधिकारीजीबाट कुरा आएको थियो ममा, आउँदै गर्दा उहाँले के भन्नुभयो भने एउटा यस्तो प्रोग्राम स्टुडेन्टले डिजाइन गरेको प्रोग्राम र स्टुडेन्टको लागि गरेको प्रोग्राम, अनि स्टुडेन्टले प्रमोट गरौँ न भन्ने एउटा त्यो गुसबम उहाँले आइडिया पिच गर्दा मलाई आफू आज स्कुलमा भिजिट गर्न जाँदैछौँ होइन, मोर देन 30+ स्कुल भिजिट गरेर आएको छौँ, बट त्यो स्टुडेन्टलाई गुसबम आउँछ आउँदैन I don't know, but student of the year भन्दै गर्दा यो रियालिटी सोको एक्सपिरियन्स गर्दै गर्दा चाहिँ आफूलाई चाहिँ गुसबम आइरहेको हुन्छ कि मैले अहिले गण्डकीमा अब पोखरामा भनौँ, मोर लाइक एउटा स्टुडेन्टले अर्को स्टुडेन्टलाई अलिक मोर क्लोजली बुझ्छ कि, अनि एउटा उहाँहरू अर्को डिफ्रेन्ट फिल्डको हुनुहुन्छ, मोर लाइकली अब चिनेको कनेक्सनबाट स्टुडेन्टलाई चाहिँ एउटा स्टेजसम्म, नेसनल स्टेजसम्म चाहिँ खोजेर घर गएर ट्यालेन्ट खोजौँ भन्छु म चाहिँ, स्कुल स्कुल घर घर गएर चाहिँ ट्यालेन्ट खोजौँ भन्ने एउटा यात्रामा चाहिँ सहयोग गरिरहेको छु भन्छु म चाहिँ।
Correct.
अनि अब कसैले रोक्छ त, कसैले रोक्छ
रोक्नु परेन,
अब कसले सक्छ त भन्ने होला।
त, यति भएपछि सक्छ त।
पहिलो कदम
लाइक बट यो उमेरमा होइन यत्तिको एनर्जेटिक लाइक कमै हुन्छन् क्या।
एकदम amazing.
So हामी पुग्यौँ, कति स्कुलमा पुग्यौँ हामी पर्सि मक्सिर 24 गते होइन, मक्सिर 24 गते पोखरा तेर्सापट्टिमा रहेको के
Yeah.
एभरग्रिन एकाडेमी।
Evergreen academy.
Evergreen academy होइन। सो त्यहाँ हुँदैछ। फर्स्टमा त कसैले भिडियो हेर्दै हुनुहुन्छ भने अब यो त्योभन्दा पछि आयो भने त थाहा छैन होइन, त्योभन्दा अगाडि नै आयो भने चाहिँ त्यहाँ हुँदैछ, जानकारी गरौँ। सो हामी स्कुल स्कुलमा पुगिराख्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ त?
क्रेजी.
अब मोर लाइकली चाहिँ मार्केटबाट नै जाउँ होइन। त्यहाँ एउटा कस्तो छ भने मान्छेको माइन्डमा अब स्टुडेन्टको माइन्ड, टिचरको पर्सपेक्टिभ भएर न, रियालिटी सो भन्ने बित्तिकै पैसा, मनी माइन्डेड, पैसा खानको लागि आयो भन्ने एउटा माइन्डेडको सोमा चाहिँ हामी होइन है, that's the wrong way हो र अरू सोले गरेर होला, किन नाम लिनु पऱ्यो, बट हामीले रियालिटी सो गराएर स्टुडेन्टलाई हामी जिममा फ्रन्ट पेज किन गरिरहेको छौँ, एउटा सबैको ब्रान्ड आइडेन्टिटी छ, सबै स्टुडेन्टहरू लिड गर्नु आएको छ नि त, स्टुडेन्टलाई हामी देखिरहेको छौँ कि उहाँप्रति त्यो एज अ भनौँ न भर्खर स्कुल पढ्यौँ।
होइन, अब तपाईँको सोमा चाहिँ जस्तो स्टुडेन्ट अफ the इयरको कुरा गरिराख्ने हो भने पैसाकै कुरामा त हामी अस्ति पनि विवादमा पऱ्यौँ होइन, हाम्रै जजले भनेको कुरा हुन्छ नि, कसैको फ्युचर चाहिँ पैसाले के ठ्याक्कै ओढ्नै याद भएन मलाई।
यस्तो हो कुरा ठ्याक्कै अब त्यसलाई छोटकरीमा समराइज गर्ने हो भने त्यो दिन के भयो भने अब उहाँलाई कुनै सोमा, कुनै एउटा सोमा उहाँ जज हुनुहुन्थ्यो।
अनि त्यो सोमा जज बसिराख्दाखेरि उहाँले केही अनफेयर भएको एक्सपिरियन्स गर्नुभयो। अब त्यो पैसाबाट भयो, पावरबाट भयो, केबाट भयो, उहाँले एउटा कुनै सोमा एक्सपिरियन्स गर्नुभयो कि यो यहाँ त समथिङ होइन मेस्ड अप हुन हो कि भन्ने उहाँलाई त्यस्तो लाग्यो होइन। तर त्यो कुरा उहाँले चाहिँ अब स्टुडेन्ट अफ the इयरको प्रेस मिटमा गरिदिनु भयो होइन कि मसँग त्यो सोमा कुनै एउटा सोमा यस्तो भएको थियो, so I don't want to be a part of voting show होइन। अनि अब त्यहाँ अब तर के देखियो भने मलाई त तपाईँहरूको लागि राम्रै भयो जस्तो लाग्छ, your show has got like so much exposure होइन। तर त्यहाँ फ्याक्ट के थियो भने उहाँले कुनै कुनै अरू सोको मा चित्त नबुझेको कुरा चाहिँ त्यहाँ राख्नुभएको हो। अनि एउटा इन्टरप्रिटेसन के भयो भने उहाँलाई त्यो सो मन नपरेर अथवा त्यो सोबाट केही प्रब्लम भएर निस्किनु भयो कि भन्ने कति मान्छेसम्म त्यस्तो पुग्यो होला।
एज अ जज भइराख्दाखेरि तपाईँ पनि एज अ जज अनि उहाँ हाम्रो कन्ट्रोभर्सीमा पर्नुभयो, अब उहाँ पनि जज होइन। सो तपाईँलाई थाहा थियो, पहिल्यै थाहा थियो त के हुँदैछ होइन, जस्तो भोटिङ चाहिँ हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा थियो?
ल, यस्तो मिठो प्रश्न सोध्नुभयो नि होइन, भाइरल पनि हुनसक्छ है यो क्या।
होइन, अब तपाईँ जज भइराख्दा त।
म भन्छु है, म भन्छु है, यो त्यो प्रेस मिट जुन जहाँ म थिइनँ, त्यो दोस्रो प्रेस मिट थियो र पहिलो प्रेस मिटमा म भएकोले गर्दाखेरि म दोस्रोमा नगएको हो, किनभने फर्स्टमा I have already like shown up होइन, म गइसकेको छु। अनि पहिलो प्रेस मिट भयो 11वटा सिटीमा जुन अडिसन हुँदैछ, पहिलो अडिसन थियो बिर्तामोड सिटीमा। सो पहिलो प्रेस मिट पनि बिर्तामोडमै भयो एन्ड it was huge, राम्रो प्रेस मिट भएको थियो। त्यहाँ को को प्रेजेन्ट हुनुहुन्थ्यो भने म प्रेजेन्ट थिएँ एज अ जजको तर्फबाट, अनि जज प्यानलबाट म थिएँ, अनि होस्टमा इवाजी हुनुहुन्थ्यो। अनि त्यो प्रेस मिटमा सबै कुरा, भोटिङको कुरा, कुन राउन्डमा कति पर्सेन्टेजको भोटिङको कुरा, कुन राउन्डमा कसरी भोटिङ हुन्छ, हरेक कुरा सबै कुरा राखिएको थियो 100% क्रिस्टल क्लियर तरिकाले। लाइक तपाईँले बिर्तामोड झापा भन्ने एउटा पेज छ होइन, त्यस्तो लाइक 50-60वटा पेजले पोस्ट गर्नुभएको थियो, त्यसका भिडियोहरू कसैले पनि हेर्दा नि हुन्छ। त्यो प्रेस मिटमा एभ्रिथिङ वाज वेल इलाबोरेटेड र पस्किएको थियो हरेक कुरा। अब म जज भएपछि मेरो एउटा के जिम्मेवारी पनि हुन्छ भने if I am against something, मलाई केही चिजमा एकदमै मेरो असहमति छ भने मैले त उहाँहरूलाई यति प्रश्न सोधेको हो होइन, यो हुन्छ कि हुँदैन, यसो हुन्छ कि हुँदैन, उसो हुन्छ कि हुँदैन, and then I came up to like signing and entering होइन। सो हामीलाई सबै कुरा क्लियर थियो र दोस्रो प्रेस मिटमा अब इवाजी पनि थोरै कन्फ्युज हुनुभयो होइन, त्यहाँ सिचुएसन नै त्यस्तै क्रिएट भयो नि त, कन्फ्युजन कन्फ्युजन। जब आखिर उहाँ पनि त आखिर फर्स्ट प्रेस मिटमा हुनुहुन्थ्यो नै होइन, अनि सी अल्सो न्यू थिङ्स, तर त्यहाँ अलिकति केओटिक भएकोले गर्दाखेरि उहाँ अब उहाँ बच्चै त हुनुहुन्छ नि होइन, like she is not like too mature, अब हामीसँग कम्पेयर गर्नु पनि भएन नि त होइन, एजमा एकदमै कम हुनुहुन्छ। So she got like somewhat scared भनौँ कि के भनौँ, अनि त्यहाँ एउटा केओटिक इन्भाइरोमेन्ट क्रिएट भयो जुन कि that was nothing to do with student of the year, यो सोसँग रिलेटेड केही थिँदै थिएन नि त। अनि यो सोले
जे ठिक छ, जे छ ठिक छ, जे भए राम्रैको लागि हुन्छ होइन। अब हामी त्यो चिज पहिल्यै छोडेर हामी यो
एकदमै राम्रो, एकदमै राम्रो,
होइन, हामीले यस्तो पनि होला जस्तो हामीले बुझाउन सकिएन कि भन्ने पनि होला तपाईँले त
जर्नीसम्म हामी हाफसम्म आइसक्यौँ होइन।
राम्रै गर्नुभएछ नबुझाए
होइन।
ठिकै छ, जे हुन्छ ठिकै छ, राम्रैकै लागि हुन्छ। We are good होइन। अब जाँदैछ अहिले हाम्रो नयाँ जज पनि आउनुभएको छ, रेखा थापा हुनुहुन्छ
सी अनि there is no hard feelings, like हाम्रो टिम र प्रियङ्काजीको पहिलो प्रोजेक्ट पनि होइन त्यो, योभन्दा अगाडि पनि एउटा प्रोजेक्ट भइसकेको छ होइन।
पहिले अहिले
ठिक छ, यो केसमा त हामीले अग्री पनि गर्नुपर्छ। अब उहाँले त्यो अनुसार उहाँलाई त्यो कुरा नराम्रो लाग्छ भने अब त्यो उहाँको धारणा त बुझ्नु
हो त, त्यही त,
आफ्नो सोचाइ आफ्नो हुन्छ।
पर्यो नि त।
नथिङ ब्याड है, she was perfect.
यसलाई धेरै ठुलो होइन। आरिफजीबाटै बुझ्न मलाई होइन, मलाई चाहिँ सो तपाईँको अनुसन्धान हेर्दाखेरि, तपाईँकै कन्टेन्ट हेर्दाखेरि यति अनुसन्धान गरेर बनाउनुहुन्छ होइन, सबै कुराको लजिक देखाउनुहुन्छ होइन, कति कुराको भविष्य पनि बताउन सक्नुहुन्छ, यस्तो हुनसक्छ है भनेर। सो आज देशमा केही उथलपुथल भएको छ, अस्ति जेनजी आन्दोलन भयो, मलाई चाहिँ सुन्न मन छ क्या, मलाई पर्सनल्ली चाहिँ सुन्न मन छ,
मलाई चाहिँ भन्नै मन छैन क्या।
मलाई पर्सनल्ली चाहिँ सुन्न मन छ होइन।
भन्नुहोस् न।
अब फागुन 21 मा चुनाव हुन्छ भन्नुभएको छ होइन, चुनाव नै गर्ने भन्नुभएको छ। अब तपाईँलाई पोलिटिक्समा इन्ट्रेस्ट छ छैन त्यो मलाई थाहा छैन, तर के चुनाव हुन्छ त?
त्यो त होइन, मलाई कस्तो ऋषि धमलाजीको सोमा आए जस्तो पनि भयो क्या।
चुनाव भयो भने भोट त हाल्नुहुन्छ नि।
भोट हाल्छु नि, कसो भोट नहाल्नु। यस्तो छ, अब एकदमै स्ट्रेट फरवर्ड कुरा के हो भने मलाई होइन कसैले मेरो छेउमा हिँड्दै गर्दाखेरि एउटा साइन्सको क्वेसन गरेर अरूलाई नै गरेको थियो, तर मैले सुनेँ भने त्यो म आफ्नो दिमागमा एन्सर गर्छु क्या होइन। अब कसैले सोधिहाल्नु भने बसाएर बुझाउँछु, 1 घन्टा बसाएर बुझाउँछु होइन। किनभने मलाई चाहिँ के थाहा छ भने त्यो चिज मभन्दा राम्ररी कसैले एक्सप्लेन गर्न सक्दैन होला, एटलिस्ट जसलाई म गर्दैछु उसले चाहिँ अब योभन्दा राम्रो एक्सप्लेनेसन नभेट्ला कि भनेर म गर्छु। र जब पोलिटिक्सको कुरा आउँछ नि, म एकदमै स्योर छु कि मभन्दा राम्रो पोलिटिसियन धेरै हुनुहुन्छ नेपालमा। They know a lot more than me in politics. र मैले कि यहाँ टिप्पणी गर्नुभन्दा धेरै नै वेल डिजर्भिङ टिप्पणीहरू आउन सक्छ। सो म जे कुरामा म बेस्ट, मलाई सबै थाहा छैन, म त्यसमा कमै बोल्न चाहन्छु क्या। लाइक
मिलाएर क्वेसनबाट भागेको जस्तो लाग्यो होइन? होइन, त्यस्तै फिल भयो होइन?
डिप्लोमेटिक हो।
मिलाइ मिलाइ क्वेसनबाट हल्का।
यो राजनीति भन्ने चिज चाहिँ I try to like stay very far away होइन। मलाई चाहिँ सजेसन्स मेरो टिमबाट सधैँ के आउँछ भने राजनीति र धर्मभन्दा अलिकति टाढा बस्नुहोस् है तपाईँ भन्ने आउँछ। यस्तो मलाई चाहिँ के लाग्छ भने नि, सबभन्दा पहिला धर्मको अर्थ बुझ्नु पऱ्यो क्या होइन।
मार्केटमा हो।
धर्मको अर्थ बुझ्यो भने कसैले लडाइँ नै गर्दैन, यो यस्तो होइन, यो उस्तो धर्म भनेको के हो, यसको लिटरल मिनिङ के हो? धर्म भनेको ड्युटी हो नि होइन, सेट अफ ड्युटी हो। यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ। यो गऱ्यो भने समाजमा शान्ति हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ, and things will stay balanced भनेर त्यो सेट अफ ड्युटी हो क्या होइन। अब मेरो ड्युटी, अब म एउटा साइन्टिस्ट भएपछि I need to research होइन, म आफ्नो रिसर्च गर्छु। अब मेकानिकल इन्जिनियर होइन, अब को प्रड्युसर भनौँ अहिले, उहाँको काम भनेको लाइक चेकमा साइन गर्दै जाने, के चेकमा साइन गर्दै जाने होइन, त्यो उहाँको ड्युटी हो। अब मेरो ड्युटी चाहिँ रिसर्च गर्ने राम्रो ड्युटी होइन, अनि तेरो ड्युटी चाहिँ त्यो चेकमा साइन गर्ने त नराम्रो हो भन्न मिलेन क्या। सबैको आफ्नो आफ्नो धर्म हो क्या, तपाईँको आफ्नो एउटा ड्युटी हो। धर्म भनेको ड्युटी, त्यति बुझ्यो भने यहाँ कुनै क्लास नै हुँदैन नि। अब हिन्दू हुनु र मुस्लिम हुनु र क्रिस्चियन हुनुमा फरक के हो? के हो आखिर सबैले त like at the end the ultimate होइन गडको पछाडि छौँ नि त, क्रिएटरको पछाडि छौँ नि त।
हो
अब त्यो क्रिएटरलाई कसैले अब के नाम देला, कसैले के नाम देला, कसैले के नाम देला। अनि अब के हो भने म मानव डेजर्ट एरियामा, म मानव युएईमा जन्मेँ होइन, साउदीमा जन्मेँ, त्यहाँ जन्मेँ भने अब त्यहाँ बालुवा उड्छ, बालुवा उड्छ भने टाउको छोप्नु पऱ्यो, टोपी लाउनु पऱ्यो होइन।
हो
अनि अब लाइक धेरै हावा चल्छ, so like you need to wear some अलिकति लुज क्लोथ्स, अलिक गर्मी हुन्छ भनेर। अनि त्यो चिज त्यहीँबाट कन्टिन्यू हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। अब त्यहाँ चाहिँ के हो भने धुलोबाट बच्नलाई चाहिँ टोपी लाउनुपर्छ भन्ने अब धर्मै भयो क्या त्यो, बुझ्नुभयो नि।
हो।
अब त्यसै गरी अब कोही मान्छे अर्को ठाउँ कुनै एउटा लाइक जङ्गलमा बास गरिरहेको एउटा ट्राइबको कुरा गरौँ, उनीहरूको धर्म अर्कै हुन्छ होइन। उनीहरूले अब खाने शैली फरक हुन्छ होइन, त्यहाँ अभाइलेबिलिटी फरक हुन्छ, ड्युटी फरक हुन्छ होइन, बाटै फरक हुन्छ नि त। त्यो त्यही भएर पुग्ने चाहिँ त्यहीँ हो होइन। म यसरी गइरहेको छु, तपाईँ यसरी जाँदै हुनुहुन्छ, विश्वास सर यसरी जाँदै हुनुहुन्छ, विमल सर चाहिँ यस्तो यस्तो यसो गर्दै जाँदै हुनुहुन्छ होइन, जाने त्यही हो होइन। तर त्यहाँसम्म पुग्नलाई चाहिँ सबले आफ्नो आफ्नो फरक फरक ड्युटी बोकेका छन्, त्यो ड्युटी भनेको धर्म हो। यति बुझेपछि सकियो नि त होइन। होइन तेरो क्रिएटर चाहिँ राम्रो, मेरो क्रिएटर नराम्रो भन्नु मिलेन नि त।
सानो छ कुरा।
साइन्सले भनिसक्यो, like big bang was the thing होइन, बिग ब्याङबाट सुरु भयो। अब त्यसलाई के नाम दिनुहुन्छ तपाईँले, दिनुहोस्, त्यस्तो हो क्या त्यो। सो एकदमै फ्ल्याट कुरा हो। अब यो चाहिँ पोलिटिसियनहरूको सब्जेक्ट हो क्या। पोलिटिसियनहरूले यसमा twist and turn and twist and turn गरेर होइन होइन, त्यो उहाँहरूको काम हो क्या, हाम्रो काम होइन नि त।
छिर्दै हुनुहुन्छ है, पोलिटिक्समा छिर्दै हुनुहुन्छ है।
We need to just understand the foundations of the universe होइन, हामी त त्यता हिँडेका छौँ नि त।
हिन्दू अब यो क्लिप त काट राखिन्न होला, अब बोल्दैछु मैले भने त्यो हिन्दू धर्ममा कतिको विश्वास छ तपाईँलाई?
अब फेरि यो प्रश्नको उत्तर भनेको त्यही तपाईँको प्रश्नमै छ क्या।
होइन, तपाईँलाई विश्वास कतिको छ भन्ने मात्र। यो जस्तो हिन्दू धर्ममा त्यो मान्छे मर्छन् नि, मरे पछाडि लास लिएर जाने बेला त्यो पैसा किन राखिन्छ?
100% विश्वास छ मलाई। लास्ट लिएर जाने बेला पैसा किन राखिन्छ?
पैसा लास बोक्नुभन्दा अगाडि अगाडि पैसा र चामल हुन्छ नि छर्दै गइन्छ कि, त्यो किन छर्दै गइन्छ?
छर्दै छर्दै गइन्छ, छर्दै गइन्छ बाटोमा।
अब यसको चाहिँ होइन, मलाई यसको सांस्कृतिक कल्चरल एन्सर चाहिँ थाहा छैन, तर सांस्कृतिक त्यो अब लजिकल अहिले भर्खर मेरो दिमागमा स्ट्राइक चाहिँ के गर्यो भने अब यसको के काम छ होइन, just like throw it away होइन।
यसको लजिकल एन्सर चाहिरहेको छ मलाई।
अब पैसा राखेर अब त्यो पैसा
यसको के काम छ भने होइन होइन, उसको फ्यामिलीले फाल्ने हो नि त
त्यही त लाइक त्यो एक खालको के हुनसक्छ भने अब this has no value when you are gone, यो हुनसक्छ नि त।
होइन। यसको मलाई त होइन होइन, म अस्ति विमलले दाईहरू आउँदै हुनुहुन्छ, मिल्यो भने चाहिँ हामी कुरा गरौँला भन्ने बेला चाहिँ मैले दिमागमा यो चाहिँ सोध्छु
पैसाको अन्नको के के फालिन्छ त्यो दिन चिजहरू।
सोध्छु।
भनेर बसेको थिएँ होइन।
एउटा कन्टेन्ट चाहिँ सोच्नु
मैले भनेको थिएँ होला त्यो दिन होइन, यो चाहिँ सोध्छु म, मलाई पर्सनली जानु मन लाग्छ।
पैसा
तर हिजो एकजना बुढो मान्छे भेटेँ, खासमा त्यस्तो नरहेछ क्या, त्यो बाटो चाहिँ किन्न पर्छ अरे कि।
के के छ सुनाउन लाइक
ए ओके,
अमेजिङ।
ओके होइन, त्यो मरेर जाने बेला तिमी हिँड्ने बाटो चाहिँ किन्न पर्छ भन्ने रहेछ। अनि नर्मल मान्छे होइन, मैले यङ जेनेरेसन होइन, आरिफजी, अब हामी सबै यङ छौँ, सो यो सानो उमेरमै होइन, यही उमेरमा अझ उहाँ पनि आफै इन्भेस्टर पनि हुनुहुन्छ, कति आफ्नै ठाउँमा उहाँले आफै पनि बिजनेस गर्नुभएको छ, विमलले पनि, तपाईँ आफै पनि बिजनेसम्यान हुनुहुन्छ।
Nice one man, nice one.
हामी सानै उमेरमा इन्भेस्ट गर्नुपर्छ है भन्ने चाहिँ त्यो प्रेरणा पनि हो। आज हाम्रै साथीहरू कति विदेश गइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो चिज कसरी एक्सप्लेन गरौँ भने अब फेरि पोलिटिक्सतिर चाहिँ नजाउँ होइन, यो चिजलाई त्यतातिर एड नगरौँ, आफैलाई नै हेरौँ न। लाइक हामी कहाँदेखि आयौँ, हाम्रो बाबुआमाले हाम्रो लागि के गरे। लाइक सबैजना सायद हाम्रो जुन 50 सालदेखि 55 साल, 48देखि 55 भनौँ न, त्यो क्याटेगोरीमा जन्मेकाहरू 90s किड्सहरू जुन भनिन्छ, हामीले त स्ट्रगल देखेर आएको छौँ लाइफमा, धेरै स्ट्रगल देखेर आएको छौँ क्या लाइफमा। अनि त्यो पार्ट अहिलेको जेनेरेसनले अलिक कमै देखिरहेको छ। अहिलेको जुन जेनेरेसन छ, जेनजी नै जेनेरेसन भनौँ न, जस्तै हाम्रो जुन जेनेरेसन छ, हाम्रो जेनेरेसनले चाहिँ ठिक छ, हाम्रो बाबुआमाहरूले हाम्रो लागि गरे, एकदम मस्त गरेको छन् होइन, हामीले चाहिँ अझ बढी गर्नुपर्ने। जस्तै हाम्रो जुन जेनेरेसन ग्याप छ नि हाम्रो बाबाहरू र हामीहरू र अहिलेको जेनजीकोमा, हल्का हामीले चाहिँ जेनजीहरूलाई चाहिँ अलिक बढी बुझिन्छ कि यो अहिलेको जेनेरेसनको पुस्ताहरू जुन छन्, अनि त्यो अलिक बढी बुझिन्छ उनीहरूलाई, अलिक बढी फ्रिडम दिन्छ उनीहरूलाई। लाइक हाम्रै यही फेरि यो स्टुडेन्ट अफ the इयरतिर चाहिँ नजोडौँ होइन, विभिन्न प्लेटफर्महरू छ। आज हामी स्कुलमा जाँदाखेरि सरले के भन्नुभयो, गेमिङहरूलाई पनि मेन फोकस गर्नुपर्ने छ, हामीले चाहिँ त्यो ट्राई गरौँ। हाम्रो फर्स्ट स्कुल कुन थियो?
प्रतिभा।
प्रतिभाको हाम्रो प्रिन्सिपल सरले यो पनि भन्नुभएको थियो क्या, लाइक सबैजनाले आफ्नो ठाउँबाट अहिले जुन जेनेरेसन छ नेपालमा, जुन त्यो जेनेरेसनको लागि चाहिँ केही सोच्नुपर्ने बेला चाहिँ हो क्या,
एउटा सानो प्लेटफर्म क्रिएट गरिदिनु त छ, एकजनाले दुईजनालाई गरिदियो भने त सबैलाई पुग्छ नि त।
सबैलाई पुग्छ कि आफ्नो ठाउँबाट आफ्नो। जस्तै तपाईँले भन्नुभयो लाइक क्याजुअल टकमा जुन भन्नुभयो नि, पोखरालाई मैले चिनाउँछु, त्यसपछि घान्द्रुकहरूले आफै चिनिहाल्छन्, नेपाल आफै चिनिन्छ। त्यस्तै सबैले आफ्नो ठाउँबाट आफ्नो ड्युटी गरियो भने
ती बच्चाहरूलाई नि आफूलाई चिन्ने बनाइदिनु छ क्या खालि।
कस्तो मजा आउँछ होला क्या। जस्तो टप 200 जुन कन्टेस्टेन्टहरू आउँछन् होइन, काठमाडौँ जुन बोलाइन्छ हुन्छ नि त, काठमाडौँ गइरहेको छ एउटा कुनै प्रोग्राममा सिलेक्ट भएर, रियालिटी सोमा सिलेक्ट भएर, यत्तिकै त्यो बच्चाको कन्फिडेन्सै हाई हुन्छ क्या।
हाई हुन्छ,
लाइक उसको पर्सनालिटी डेभलपमेन्ट, बोल्ने तरिका, क्यामेरामा फेस गर्ने तरिका, लाइक कन्फिडेन्स नै बढ्ने त्यसरी नै हो नि त।
कन्फिडेन्स नै बढ्यो।
लाइक कोहीसँग गफ कसरी गर्ने भन्ने चिजदेखि लिएर कसरी बुझ्ने, कसरी सोसलाइज हुने, सबै चिज चाहिँ लर्न गराउनुपर्छ क्या अहिलेको बच्चाहरूलाई।
कसरी सोसलाइज हुने भयो भने?
हुन त यत्तिकै आफू स्मार्टै छन्, सोसल मिडिया खत्रै नै छन्, र पनि हल्का ल्याक भएको चिजहरू चाहिँ के सही हो के गलत चिज हो होइन, कुलतले के गर्छ, सबै चिजहरू चाहिँ अब हाम्रो एउटा ड्युटी भन्छ कि, किन हामीलाई थाहा छ नि त, हामी गुच्चा खेलेर हुर्केको मान्छे होइन। यो हाम्रो यो कपमा छ डलरको सिक्का छ, हाम्रो 1 रुपी प्रडक्सन जुन छ, यो त हामीले यो 1 रुपियाँ देखेको मान्छे हो नि त, हो नि त, हामी त यो ठाउँबाट आएको मान्छे हो, त्यही भएर we know everything. त्यही चिज चाहिँ हामीले अहिलेको जेनेरेसनलाई अलिक मजाको तरिकाले फरवर्ड गरेर केही गर्न सकियो भने चाहिँ लाइक यही जुन इम्प्लोइमेन्टकैतिर नि जाउँ, विदेश जाँदैछन्, +2 सक्दा बित्तिकै के गर्ने भन्दा युके, अस्ट्रेलिया छ नि त, नेपालमा के गर्ने, केही छैन। ट्राई नै नगरेपछि के हुन्छ त? ट्राई त गर्नु पऱ्यो नि त केही चिज। त्यसको प्लेटफर्म चाहिँ अब हाम्रो जेनेरेसनले दिने हो कि हामीले नै दिनुपर्छ कि होइन?
हामीले नै दिनुपर्छ नि, कसले दिन्छ?
आफ्नो आफ्नो ठाउँबाट क्या कसरी हुन्छ त, मोटिभेट गरेर हुन्छ कि यो गर त्यो गर भनेर हुन्छ कि
सानो सानो सबैको सानो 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 रोलले चाहिँ रिभोल्युसन ल्याउन सकिन्छ नि त।
रोलले चाहिँ रिभोल्युसन ल्याउने हो।
यस्तो पनि हुँदो रहेछ कि जस्तो मेरो आफ्नै साथीहरू पनि कतिजना गइराख्नु भएको छ, अनि दाइ दिदीमा देखेको कि मेनली प्रब्लम चाहिँ दाइ दिदीहरू जानुभयो होइन, अहिले बिहा पनि गर्नुभयो, अब दाइ भाउजू उतै लिएर जानुभयो होइन, अब बुढाबुढी नै गयो।
ए
सब एकजना जाँदा बित्तिकै
अब सर हेर्ने हो भने उनीहरू फर्केर आउलान् जस्तो लाग्दैन मलाई। म त अस्ति बडा अचम्ममा परेको कुरा चाहिँ के भन्दाखेरि यसरी नै मान्छे बाहिर गएर नफर्किने हो भने त हामी यहाँ बस्ने चाहिँ कति हुने रहेछौँ होइन?
यो चिजमा अझ एउटा एड गर्न भाइ, मेरै लाइफको जर्नी चाहिँ मेरो दाइ इन्डस्ट्रियल इन्जिनियर, मभन्दा दाइ 4 वर्ष सिनियर हुनुहुन्छ कि।
क्यालकुलेसन गर्नुपर्छ।
दाइले साइन्स पढ्नुभयो एसएलसी पछि, मलाई मनमा के लाग्यो साइन्सै पढ्छु। त्यसपछि इन्जिनियरिङ गर्नुभयो, म पनि इन्जिनियरिङ गर्छु। दाइले इन्डस्ट्रियल गर्नुभयो, मैले मेकानिकल गर्छु। त्यसपछि दाइले जब गर्नुभयो,
मैले पनि जब गरेँ।
त्यही कम्पनीमा जब गरेँ होइन। अनि त्यसपछि दाइले ट्रेडिङ कम्पनी थाल्नुभयो, बिजनेस गर्न थाल्नुभयो। त्यसपछि मैले त्यो जब छोडेँ, बिजनेस गरेँ। अब अहिले दाइले प्रोडक्सन चलाउँदै हुनुहुन्छ अहिले चितवनमा। लाइक एउटा कस्तो कस्तो हुन्छ भने नि, लाइक जे देखिन्छ नि हामीले त्यही नै सिक्ने त हो नि, जे देखिन्छ त्यही सिकिन्छ।
And you are also producing, right?
मैले मेरो दाइबाट धेरै चिजहरू सिकेँ, लाइक बिजनेस गर्नुपर्छ, अपग्रेड हुँदै जानु पऱ्यो क्या। एउटा सेचुरेसनमा बसेर कहिले पनि हुँदै हुँदैन। जब आफूलाई सेचुरेसनमा पुगे जस्तो लाग्छ भने नि सिफ्ट हुनु पऱ्यो कि त्यो चिज चाहिँ
Yes sir, yes sir. मलाई चाहिँ यो विश्वास भाइ यति फर्मल बोलेको होइन मजै आएको छैन, मलाई अल्छी लागिसक्यो होइन। I am bored now, stop it guys होइन। ओ लाइक हामी चाहिँ कस्तो हो भने अब 13-14 वर्षदेखि सँगै छौँ, इन्जिनियरिङ गर्दा एउटै फ्ल्याट बसेको। अनि यो उहाँलाई होइन यस्तो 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 त्यो चिजहरू गरेको देखेको छु मैले होइन। लाइक अनि यति मजाले बसेर होइन यस्तो सिधा गफ गर्दा चाहिँ कस्तो नपच्ने क्या।
एउटा पोइन्टमा त पुगिन्छ नि त होइन। त्यो पोइन्टमा पुगेपछि दिन सकियो नि त, किनकि पोइन्टमा पुगेको छ, यस्तो एउटा ठाउँमा पुगेको छ कि ल है अब अरूलाई गर्न सकिन्छ भन्ने पोइन्टमा पुगेपछि ठिक छ।
पुगिन्छ पुगिन्छ, सकिसक्यो एकदमै
तपाईँले हेर्ने नजर त एउटा छँदैछ भाइलाई, सधैँ त्यस्तै नै रहन्छ होइन।
एकदमै। But I am really proud of you यार। त्यो कति यो स्टुडेन्ट अफ the इयरको कति सिनारियो सिचुएसन इनिसियली चाहिँ यस्तो क्रिएट भयो, अब त ड्रप गर्नुपर्छ। अब उहाँहरूको त अब I am always like near by होइन। अनि अब उता कुरा भइरहेछ, मिटिङ चलिरहेछ होइन, के गर्ने, ड्रप गरिदिने, के हुने होइन, यस्तो प्रब्लम आयो, यस्तो क्राइसिस आयो। अनि एकजना हाम्रो विश्वास भाइ and another is D Sapkota, like they two stood क्या, अह 1.5 करोड लाग्दैछ होइन, धेरैमा होइन 1.5 करोड घाटा हुन्छ, त्योभन्दा बढी त हुँदैन। अनि yes guys, good going good going होइन। 72 भन्दा याद आयो क्या, भूकम्पको दिन होइन, हामी एउटै फ्ल्याटमा बस्थ्यौँ होइन।
भनेपछि तपाईँहरू त्यति बेला इन्जिनियरिङ
इन्जिनियरिङ हाम्रो इक्जाम थियो 72मा, अब भोलिपल्टै इक्जाम थियो होइन।
फागुन 12 गते
अनि हामी धुवाधार पढ्दै थियौँ, म पढ्दैछु पढ्दैछु, राति सुतेको छैन होइन। इन्जिनियरको त्यस्तै हुन्छ फेरि, त्यही 3 दिन ग्यापमा पढेर कटाउनु छ भन्ने हुन्छ नि धेरै साथीहरू, म चाहिँ त्यस्तो थिइनँ अरे।
होइन होला,
अनि के भयो भने अनि त्यतिखेर एउटा गीत आएको थियो क्या, सोनेका पानी भन्ने गीत आएको थियो क्या। अनि सनी लियोनको गीत थियो होइन, गीत नै थियो होइन, गीत नै थियो है होइन, गीत नै थियो है। अनि अब त्यो गीत चाहिँ त्यहाँ हाम्रो बाथरुम बाहिर कसैले बजाउँदै थियो होइन। अनि म नुहाउन पसेको थिएँ, अनि नुहाउन पसेँ टक्क होइन, सोनेका पानी गर्दै। अनि लाइक अब त्यो लास्टमा टावल झुन्डाएर होइन अन गर्न आँटेको छु, कसैले बाहिरबाट ढ्याङ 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 हान्नु जस्तो लाग्छ, आवाज आयो। अनि फेरि फेरि ढ्याङ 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 ढ्याङ, अनि बाहिर पुरा हल्ला भयो क्या, भूकम्प। टावल तानेर बाँधेर अनि भागेको क्या।
त्यो टावलै
टावल चाहिँ धन्न थियो क्या त्यहाँ, रेस्पेक्ट।
72 भनेपछि याद आयो क्या।
मजा रहेछ त्यो बेला। के फ्ल्याटमा भनेपछि बाहिर चाहिँ उसमा बस्नु भएको थियो?
हामी जस्ट कलेज नजिकै फ्ल्याटमै बस्थ्यौँ। अब म चाहिँ इन्जिनियरिङ गर्दा पनि टिचिङ पनि गर्थेँ क्या त्यतिखेर।
ए
अब अलिअलि यसो आम्दानी पनि हुनु पऱ्यो नि त। अनि एउटा कोठा चाहिँ हामी टिचिङ ट्युसन चल्थ्यो, अनि एउटा अब मेरो कोठा, एउटा उसको कोठा, एउटा सिटिङ रुम थियो, किचन थियो होइन। किचनमा अब होइन बेस्ट कुक चाहिँ उहाँ नै हो होइन।
बेस्ट कुक अनि अर्को हाम्रो रजनी
अनि एकदमै राम्रो टिम थियो क्या। अनि नाति भन्थ्यौँ हामी, विवेक नेउपाने भन्ने, अहिले चाहिँ युएसमा छन् भाइ होइन, कम्प्युटर इन्जिनियर भएर बिएसए गरेर सेट भएर होइन।
अब फर्केर आउनुहुन्न
होइन चान्स छैन।
सरसर्ती यसरी यो हामी यो ट्रेन्ड सेट भइरहेछ नि पछिल्लो टाइममा चाहिँ, सबैजना विदेश नै जाउँ विदेश नै जाउँ भनिराख्दाखेरि चाहिँ कतै यसले भोलि बिहान कस्तो असर पार्छ भनेर हामीले चाहिँ नसोच्या हो कि भन्ने पनि लाग्न थाल्यो क्या मलाई चाहिँ।
यो त कस्तो कल्चर त हो नि, केही चिज केही ट्रेडिसन रिपिटेड भयो भने त्यो कल्चर बन्छ होइन। कल्चर भएपछि अब सबैको त्यो फन्डामेन्टल नियमै बनिहाल्छ। अब जस्तो हाम्रो 10 सक्ने बित्तिकै 11 12 पढ्नुपर्छ भन्ने हुन्छ होइन। अप्सन के हुन्छ, साइन्स, कमर्स, आर्ट्स है, धेरै अप्सन छैन नि त। एउटा कल्चर नै बनिसकेको छ। अलिक धेरै पर्सेन्ट आएको छ भने साइन्स पढ्ने, अलिकति कम आएको छ भने कमर्स पढ्ने होइन, बिगारेको छ भने यो पढ्ने भन्ने त्यो एउटा नराम्रो कल्चर सेट अलरेडी भएको थियो। अहिले कस्तो भयो भने 11 12 पढ्ने, त्यसपछि त अब क्लासमा 50 जना छन्, 30वटा विदेश जाँदैछन्, अन्त 20वटालाई चाहिँ म छुट्छु कि क्या हो भन्ने हुने क्या, म त छुटेँ कि क्या हो नेपालमा है।
छैन जस्तै हाम्रो
त्यो एउटा फेयर अफ मिसिङ आउट भएर पनि मान्छेहरू गएको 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 गएछन्। अनि तर एउटा टाइम आइहाल्छ, एउटा टाइम आउँछ जब like people will get to know. अब के थाहा त्यही राम्रो फ्युचर हो भने त्यो पनि मान्छेहरूले थाहा पाउँछन् धेरै राम्रो। कतिले अब यति कमाइसकेपछि चाहिँ फर्किनु पर्दो रहेछ है साथी हो भन्ने पनि एउटा आउन सक्छ। अब वेट एन्ड वाच मात्रै हो अहिले।
छैन सर, अहिले त उस छ यहाँ सधैँ इन्जिनियरिङको इन्ट्रान्स दिन जाँदाखेरि हाम्रो पालोमा 30,000 35,000 जना हुन्थे, सिट हुन्थ्यो 5,000 6,000, अहिले सिटै खाली जान्छ क्या, त्यस्तो छ क्या।
यो चाहिँ एकदमै छक्क पर्ने कुरा।
लाइक 12 पछि लाइक म के गर्छु भन्दा पहिला हाम्रो हुन्थ्यो नि त, कोही ल पढ्छु, कोही इन्जिनियरिङ गर्छु, कोही डक्टर पढ्छु, कोही के भन्छ, कोही टिचर बन्छु, छैन क्या अहिले। अहिलेको ठ्याक्क 12 सकिँदा बित्तिकै इन्जिनियरिङ पढ्ने खाली हुन्छन्, इन्ट्रान्स दिने कम छन्, एडमिसन हुने कम छ। जति पनि इन्जिनियरिङ कलेजहरू छन् नि फुलफिलै हुँदैन क्या, कोटा जुन हुन्थ्यो फुलफिलै हुँदैन। पहिला त्यही कोटाको लागि कति कम्पिटिसन हुन्थ्यो, कति प्रिपरेसन गऱ्यौँ त हामीले, छैन क्या।
कल्चर कल्चर
यसो हेर्दा चाहिँ यही चिज चाहिँ अब
यसमा माइन्डसेट पनि कस्तो लाग्छ भने मलाई चाहिँ प्यारेन्ट्सहरूको माइन्डसेट क्या, अब आफू पनि रिलेटेबल भयो, झन् म त भर्खरै 12 दिएको छु नि, अनि फ्यामिलीबाट बिजनेस गरेर हुन्छ, प्यारेन्ट्सको थट चाहिँ के हुने भने छोरालाई किन स्ट्रगल गर्ने, उहाँ अरूको गइरहेछ बाहिर गएर सेट भइरहेछ, मलाई नि अहिले बेला बेला कल आउँछ कि विदेशै जा, यति किन स्ट्रेस लिन्छस्, बिहानदेखि बेलुकासम्म कलै आउनु तेरो भन्नुहुन्छ कि। अनि उहाँहरूको के छ भने विदेश गएको छ होइन, फ्युचर चाहिँ राम्रो छ है भनेर एउटा माइन्डसेट चाहिँ बसे जस्तो लाग्छ कि मलाई चाहिँ। विदेश गयो भने स्ट्रगल कम छ, उहाँको स्ट्रगल छ होइन, बट नेपालबाट किन स्ट्रेस यहाँ त अनसर्टेन छ नि त, जे भयो कहिले पोलिटिकल कुराले एफेक्ट गर्छ, कहिले के कुराले एफेक्ट गर्छ होइन, खुट्टा तान्ने बढी छ भनौँ न नेपाली कल्चरमा।
एकदम सही।
त्यसले गर्दा चाहिँ प्यारेन्ट्सलाई के लाग्छ भने 12 पछाडि गयो भने केही एउटा फ्युचर चाहिँ उसको बन्छ कि हामी त स्ट्रगल गरे गऱ्यौँ नेपालमा भन्ने टाइपको चाहिँ एउटा माइन्डसेटले असर।
अनि अर्को एउटा सानो कारण चाहिँ के पनि लाग्छ भने नि, क्विक मनीले बोलाउँछ क्या, एट्र्याक्ट गर्छ क्या क्विक मनी। मान्छेले अब त्यहाँ गएर के हुन्छ कसो हुन्छ थाहा छैन, तर म कमाउन चाहिँ थाल्छु भन्ने एउटा त्यो फिड भइरहेछ क्या बच्चाहरूलाई। ए 12 पढेँ अब त म अस्ट्रेलिया गयो भने कमाउन थाल्छु भन्ने एउटा हुन्छ क्या। अब त्यहाँ गएपछि के हुन्छ कसो हुन्छ, कुन सिनेरियो क्रिएट हुन्छ होइन, कसैको राम्रो हुन्छ, कसैको धेरै राम्रो हुन्छ, कसैको नराम्रो पनि हुन्छ होइन। त्यो कुराहरू चाहिँ अब देखिँदैन नि त। देखिने भनेको त्यो विकेन्डको फोटो त हो नि होइन, त्यो हप्ताभरि काम गरेको त देखिँदैन नि त सोसियल मिडियामा। सो त्यो ती कुराहरूले पनि एट्र्याक्ट गरिरहेछ। ठिकै छ, यो चिजलाई चाहिँ यो यति म्यासिभ चिज हो नि, यसलाई चाहिँ रोक्नलाई एकदमै गाह्रो हो क्या। यो कल्चर हटाउन एकदम गाह्रो हुन्छ क्या।
माइग्रेसन कल्चर भइसक्यो।
फर्केर आउने नआउने क्वेसन चाहिँ क्वेसन हो, एकदमै ठुलो प्रश्न हो यो, के हुन्छ अब।
तर जति चाहिँ भयो भने नेपाल is best, यहाँ जति बस्न आनन्द कहीँ पनि छैन।
छैन छैन छैन।
यो चिज चाहिँ मान्नुहुन्छ नि, मान्नुहुन्छ नि।
एकपटक 18 दिनलाई दुबई गइयो।
होइन, भन्नु न।
केही सोध्दै हुन्छ भन्नु न, I can continue.
होइन होइन, भन्नु, तपाईँको कन्टिन्यू।
के भयो भने अब 18 दिनलाई दुबई गइयो, अनि फिजिक्सको कन्फरेन्स छ हाम्रो, अनि 18 दिन गइयो, अनि घरबाटै निस्किँदै अलिकति होइन 18 दिन भन्ने लागिरहेछ क्या। अनि गइयो, 18 दिन बित्यो होइन, अनि ला 18 दिन त बितेछ, दुबईमा थाहा पनि भएन होइन। अनि अब टिकट पनि भइसकेको थियो, रिटर्न टिकट। अनि यो त अब फर्किनु त हुँदैन, अहिले बेला भएको छैन भन्ने भयो। अनि टिकट क्यान्सल गरियो। टिकट क्यान्सल गरेपछि अब एक महिना बसौँ भन्ने प्लान भयो, अझ 12 दिन बसिदिउँ, एक महिना पुऱ्याएर जाउँ भन्ने भयो। अब त्यो एक दुई दिन कटेपछि चाहिँ पुरा घरको अब याद आउनु थाल्ने क्या, अब अझै 12 दिन छ भनेपछि। अनि पुरा घरको याद आउने आउने आउने, अब फेरि 12 दिन सकिन आँट्यो, एक महिना हुन आँट्यो नि, अनि है दुबई त छोड्नु हुँदैन। अनि त्यसो गर्दा गर्दा हामीले 10 12 10 12 दिन तन्काएर 4 महिना बस्यौँ क्या।
4 महिना।
अनि अब चाहिँ जानुपर्छ भनेर फर्केको एट the and होइन। तर जस नेपाल भनेको आफ्नो ठाउँमा हुँदा त्यहाँ त सास लिएको पनि पैसा लाग्छ क्या तपाईँलाई।
जस्तै दुईबाट फर्किँदा जस्तो 4 महिना बस्नु हो दुबई, फर्केर जुन दिन काठमाडौँ आउनु कस्तो फिल हो?
थकाली खाना खाएँ, यस्तो मजा आयो होइन। त्यो त्यहाँ हुँदा चाहिँ एउटा कस्तो बाहिर हुँदा जुनसुकै देशमा हुँदाखेरि एउटा चाहिँ रेस्ट्रिक्ट भइरहेको हुन्छ क्या, म यहाँ फ्री छुइनँ, म जे गर्न पनि पाउँछु भन्ने चाहिँ छैन होइन, घरबाट धेरै टाढा छु भन्ने सबै कुराहरू चाहिँ त्यो सबकन्सियसमा बसिरहेको हुन्छ। अनि काठमाडौँ जब टेकिन्छ, आहा त्यो सबै हराउँछ क्या, त्यो क्लाउड।
जे गरे नि हुन्छ होइन, अब त टेकियो।
होइन, यो केसमा चाहिँ मैले देखेको होइन, जस्तो हामी बाहिर हुँदाखेरि जस्तो बाहिर हाम्रै यहाँको दाइ दिदीहरू गएर जति काम गर्नु भएको छ नि त्यति नै काम यहाँ गरौँ न, कर्मचारीले यहाँको सरकारी कर्मचारीले त्यसरी नै काम गरौँ न, कति छिटो देश बन्थ्यो होला।
हजुर।
एउटा कुरा क्या, कोरिया हुनुहुन्छ मेरो दाइ, मेरो दाइले 18 घन्टा उहाँ काम गरिराख्नु भएको छ भने मैले यहाँ 18 घन्टा काम गरौँ न होइन, काम त छ नि त। एटलिस्ट आजको दिनमा पोखराको केसमा हेर्ने भने म बाहिरको जिम्मा लिन सक्दिनँ, पोखराको केसमा हेर्ने हो भने एडिटर पाउन यस्तो गाह्रो छ क्या, भिडियो एडिटर पाउन
अनि अनि अनि
होइन सिक्देऊ न एडिटर होइन, दामी एडिटर बनेर आऊ, मन्थली 50,000 दिने जिम्मा
अपर्च्युनिटी एउटा
अनि त्यही त।
मेरो भयो।
अब हाम्रै लाइक we have like हाम्रो 13वटा फरक फरक ब्रान्चेस छैन अफिसको, त्यहाँ अब पाउँदैन क्या मान्छे नै, आफूले खोजे जस्तो आफूले होइन यो स्किल जानेको होस् भन्ने मान्छे नै पाउँदैन। अनि यहाँ मान्छेले काम छैन भन्छन्। अब एउटा डी सरको एउटा रिल हेरेको थिएँ क्या मैले, काम पनि छैन भन्छन् मान्छेहरू, अनि काम चाहिने मान्छेलाई चाहिँ अब जस्तो अब तपाईँलाई अफिसमा मान्छे आयो भने काम गर्ने मान्छे भेटिँदैन क्या, यो कस्तो लुप हो क्या।
भेटिन्न।
स्किल डेभलप गर्नु भयो भने अब एउटा राम्रो भिडियो एडिटिङ मात्रै गर्ने भयो भने अब people like him will willingly give 50,000 monthly, र त्यो राम्रो स्यालेरी हो नि त, कति सजिलो छ। गो फर it, सिक्नु 2 महिना लाग्छ सिक्नु, 1 महिना लाग्छ सिक्नु, दिनरात सिक्नु। अनि काम छैन चाहिँ भन्न पाइँदैन क्या अहिले, काम छ होइन स्किल छैन भन्नु पऱ्यो त्यो हो भने चाहिँ।
विदेशी साथीको डायलग याद आयो कि आज दिउँसो स्कुल जाँदा डिजेको।
हाम्रो डिजेको
उहाँले के भन्नुभयो भने सबैलाई सोध्नुभयो कि गिटार बजाउन को कोलाई आउँछ भन्नुभयो होइन। मासबाट त्यस्तो कमै हुन्छ नि त स्कुल बच्चा लेभलमा होइन, कोही दुई तिनजनाले मात्र हात उठाए।
एक दुईजना उठाउँछ,
त फेरि उहाँले के सोध्नुभयो भने को कोलाई बजाउन चाहिँ आउँदैन भन्नुभयो। मेजोरिटीलाई उठाए, जसले उठाएन। उहाँले सोध्नुभयो कि तिमीलाई कसले भन्यो कि तिमीलाई आउँदैन भनेर उहाँले सोध्नुभयो क्वेसन होइन।
तिनीहरूलाई बजाउन आउँदैन,
हो नि त, गिटार कसले आउँदैन, तिमीले कसले नगर कि नबजाऊ कसले भने हो भनेर उहाँले क्वेसन गरिदिनु भयो कि सबै टुवा परेर हेऱ्यो।
रोकेको त कसैले छैन।
अनि उहाँले के भन्नुभयो भने I can teach you in 1 hour, 1 घन्टामा चाहिँ म तिमीलाई गिटार बजाउन सिकाउँछु भन्नुभयो। अनि उहाँले भनेपछि मलाई पहिला अचम्म लाग्यो, तर उहाँले शब्द चाहिँ कसरी टुङ्गाउनु भयो भने स्किल सिक्न 1 घन्टा लाग्ला कि, बट त्यसलाई ग्राइन्ड गर्दै एउटा लेभलसम्म जानको लागि टाइम लाग्छ, इफोर्ट लाग्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो।
म बजाउन सिकाउँछु तर एक घन्टामा कस्तो बजाउँछस् त्यो चाहिँ म जिम्मा लिँदिनँ है,
सिकाउँछु बट जिम्मा लिन सक्दिनँ, I will teach you at least.
होइन,
तर बजाउँछु सिकाउँछु। प्र्याक्टिस गर्ने, ग्रुमिङ गर्ने त आफ्नो कुरा हो नि।
अब गुण गर्ने आफ्नो कुरा हो नि त, एकै दिनमा सिकेर भोलि नै कहाँ लाग्छु, भोलि नै 50,000 कमाउँछ त को सक्छ त होइन।
हामी धेरै इन्फर्मल भयो क्या, कहाँ गइरहेछौँ
ठिकै छ त।
टपिकै कता जाँदैछ है, यो
होइन। ठिक छ,
होइन कुराकानी बल्ल आज आएर कुराकानी हुँदैछ कि।
इम्प्लोइमेन्टमै गइरहेछ क्या पुरै, यही चिजमै घुमिरहेछ क्या।
बल्ल कुराकानी
र यस्तो नि त, हामी उतातिरबाट यतातिरबाट छ नि त, एउटा केही चिज त रहेछ नि त जसलाई चित्त नबुझेको।
हजुर
यो मेन टपिक जस्तो लाग्यो क्या, यो टपिक चाहिँ कसैलाई चित्तै नबुझेको जस्तो।
अनि 3जना पश्चिमेली हुनुहुन्छ आज होइन, के छ
पुरा है।
3 versus 1।
के छ तपाईँहरूको हालखबर? आज पूर्वेलीसँग भिड्न तयार हुनुहुन्छ त? Sorry guys.
त्यो पनि झापाले
फेरि होइन, फेरि तपाईँ पूर्वेलीसँग भिड्न तयार हुनुहुन्छ भन्नलाई चाहिँ तपाईँ झापामै भएको भए चाहिँ ठिक हो, पश्चिममा आएर चाहिँ नभन्नु।
त्यो पनि पोखरामा होइन।
पश्चिमको माटोसँग हावासँग चाहिँ नजुताउ कि।
भोलि रुगा लगाइदिन्छु नि फेरि।
मलाई चाहिँ नि पश्चिमेली मान्छेहरू साह्रै मनपर्छ, ब्यालेन्स भयो होला नि।
जस्तो आरिफ दाइ, तपाईँ साइन्टिस्ट होइन?
Yes sir.
अनि साइन्टिस्ट भइराख्दाखेरि चाहिँ अब त्यो अनुसार तपाईँ साइन्समै भिजिरहेको मान्छे, कुन दिन कहाँबाट कसरी हिट हान्यो, अब चाहिँ कन्टेन्ट बनाउँछु?
यसको सुरुवात पनि दुबईबाटै भएको, अघि दुबईको कुरा भयो होइन। त्यो 4 महिना जुन बसेँ नि म, इन बिट्विन भएको हाम्रो एकजना रसियाको साथी हुनुहुन्थ्यो क्या, हाम्रो कन्फरेन्समै भेट भएको, एलेक्जेन्डर भन्ने हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अब के एक्सिडेन्ट भएर एउटा खुट्टा चाहिँ त्यतिखेर प्रब्लममा थियो। अनि उहाँले चाहिँ हामीलाई जहिले भिडियो बनाएको देख्नुहुन्थ्यो क्या, किनभने यो हाम्रो चाहिँ के हो भने जुन दिन म साइन्समा मैले एन्टर गरेँ नि, लाइक लगभग 10-11 वर्ष अगाडि, त्यतिखेरदेखि आजसम्मको we have like vlog of each and everythings होइन। जब हामीले एउटा एउटा पेपर पनि लेखेको थिएनौँ जुन टाइममा, किताबको त कुरै छोडिदिनु, यो अरू कुरै छोडिदिनु, त्यतिखेरदेखिको आजसम्मको we have the entire vlog, पुरै story, we have all videos. अनि बनाएको देख्दाखेरि चाहिँ एलेक्जेन्डरले चाहिँ के भन्यो भने लाइक तिमीहरूको भिडियो बनाएको जहिले देख्छु तर तिमीहरूको स्टोरीमा पोस्टमा कहिले हुँदैन, यो कहिले हाल्ने हो सोद्धाखेरि चाहिँ यो टाइम आउँछ, यसको एउटा टाइम छ, तोकेको छौँ हामीले डेट, त्यसमा त्यो टाइममा आउँछ भन्दाखेरि त्यस्तो हुँदैन, म आज तिमीहरूले यो एउटा च्यानल खोल्नु पऱ्यो होइन, अनि केही न केही भए पनि हाल्नु पऱ्यो, किनभने आफ्नो फेसलाई ब्रान्ड बनाउनु एकदम जरुरी छ भनेर बसाएर पुरा बुझाउनु भयो। अनि हामीले ठिक छ ठिक छ भन्यौँ, अनि बिरयानी खान हिँडिहाल्यौँ होइन। अनि अब 2-3 दिन हामीलाई भन्यो क्या, आज पनि पोस्ट आएन, आज पनि पोस्ट आएन भनेर। अनि हामीले एक दिन अब बहाना बनाइदियौँ, हामीसँग माइक छैन भनेर, अब क्यामेराबाट यत्तिकै खिच्दैछौँ फोनबाट, अनि माइक छैन ठिक छ भनेर जानुभयो। अनि 1 घन्टापछि आएर माइक दिनुभयो क्या हामीलाई, लाइक लु लु माइक छैन लु अब भोलि त आउँछ नि भिडियो। अब त्यो लाजैले होइन अब त बनाउनै पऱ्यो भनेर हामीले कहाँ दुबईको मरिना भनेको मोस्ट ब्युटिफुल पार्ट अफ दुबईमा गयौँ हामी होइन, स्ट्यान्ड लियौँ, अनि क्यामेरा लायौँ, ट्याक ट्याक माइक लायौँ। अब बहाना पनि बनाउनु मिलेन, अनि हामीले एउटा भिडियो खिच्यौँ, अनि डे वानमा भिडियो हाल्यौँ। अनि त्यहाँबाट चाहिँ अनि हालेपछि मजा आयो क्या, 132 भ्यू आएको थियो क्या एक दिनमा।
फर्स्टमा
फर्स्ट पहिलो पहिलो भिडियोमा 132 भ्यू आयो।
132।
अनि अरे यो अहिले ठ्याक्कै याद 3-4 वर्ष अगाडि होइन, 4 वर्ष पनि होइन, 3 वर्ष जति भयो होला।
कति वर्ष अगाडि?
अनि मजा आयो क्या, 132 जनाले त हेरे नि होइन, होइन फेरि युट्युबमा हाल्यो हामी त्यतिखेर।
कतिचोटि हेऱ्यो फेसबुक
अनि अब हाल्दै जाँदाखेरि चाहिँ त्यो 132 बढ्न थाल्यो क्या, त्यो कहिल्यै घट्दै घटेन क्या। 132बाट अब 260 हुन्छ होइन, 900 हुन्छ, 1100 हुन्छ। अनि त्यो बढेको देख्दा पनि मजा आउनु थाल्यो क्या, लाइक ओहो भनेपछि त यो त घट्न त घट्दैन नि त कहिले पनि, तपाईँको सब्सक्राइबरको नम्बर त घट्दैन नि त। अहिले मानौँ म 1 लाख प्लसमा छु भने त्यो घट्दैन, like most of the time त्यस्तो हुन्छ होइन, केही गल्ती गरिहालेछु भने घट्न सक्छ होइन। र अनि त्यसपछि चाहिँ अब हिँड्यो अनि बनाउनु थाल्यो।
सबै
साइन्स कन्टेन्ट मात्रै बनाउँथ्यौँ हामी, साइन्स बाहेक अरू केही कुरै गर्दैन थियौँ। अनि एक दिन अब गफै गफमा लाइक एकदम बेसिक साइन्सको कुरा गरिएछ, त्यतिखेर सायद हामीले एक्सरेको कुरा गरेको थियौँ। अनि त्यो भिडियोले धेरै भ्यू लियो, ओ मान्छेहरूले त खोजिरहेको रहेछ नि त केही केही इन्फर्मेटिभ चिज। अनि त्यसपछि चाहिँ हामीले चाहिँ लाइक बेसिक साइन्सका भिडियोहरू पनि हाल्न थाल्यौँ, हाल्न थाल्यौँ। अनि एक दिन हाँसिएछ क्या, एक दिन एउटा भिडियोमा चाहिँ अनि त्यो कन्टेन्ट नै त्यस्तै थियो, एट the and हाँसिएछ होइन।
म यो सोध्न आँट्दै थिएँ क्या।
अनि त्यसपछि त लाइक it went boom. अनि 4-5वटा भिडियोपछि एक दिन भिडियोमा नहाँस्दाखेरि चाहिँ खोइ त आज हाँस्नु भएन त भनेर कमेन्ट आउने क्या, and then like let's go भनेर गरियो। अनि राम्रो भयो, राम्रो चल्दैछ, राम्रै छ। नेपालको जनसङ्ख्याभन्दा बढी भ्यू पनि आयो कुनै कुनै भिडियोमा होइन।
आज कतिपय मान्छे चाहिँ भेटिरहेको हुन्छ, मेरो फिल्ड नै होइन भनेर भन्नुहुन्छ। कतिजना त गर्ने भनेर बस्नु भएको छ, अड्किनु भएको छ, के नमिल्या हो के नमिल्या हो, त्यही तपाईँले भने जस्तो बाना नै खोज्नु भएको छ, आज माइक भएन भने जस्तो।
अनि यो चिजमा चाहिँ म ठ्याक्क भनिहालेँ ल, कस्तो एउटा कन्सिस्टेन्सी कस्तो चाहिँदो रहेछ भने नि, मैले त कसैको जर्नी हेरेको छु क्या, यो कन्टेन्ट क्रिएसन सम्बन्धी, यही सोसियल मिडिया सम्बन्धी, लाइक प्रत्येक दिन यस्तो डेडिकेसन चाहिन्छ नि यो चिजमा पनि, अल्छी गर्नै हुँदैन क्या।
लाइक तपाईँले ल बिहान उठेर म कफी खान्छु भन्नुहुन्छ भने प्रत्येक दिन बिहान उठेर कफी खाए जस्तै हो क्या त्यो। प्रत्येक दिन एउटा भिडियो, लाइक 90 डेजको एउटा कुनै एउटा च्यालेन्ज जस्तो लिनुपर्छ। प्रत्येक दिन लाइक एउटा टाइम फ्रेम हुन्छ, यसको पनि लुपहोलहरू हुन्छ, अल्गोरिदमहरू हुन्छन् यसको पनि। बेलुकाको 4 बजे 3:30देखि 5 बजेको बिचमा भनिहालौँ है, त्यो बिचमा चाहिँ
भन्नु न, म हेर्दैछु यहाँ।
प्रत्येक दिन भिडियो अपलोड हुनु पऱ्यो। त्यसमा के के नयाँ चिज एड गर्न सकिन्छ त आफूले बनाउने चाहिँ, तर छुट्नु भएन क्या। एक दिन छुट्यो भने जस्तै तपाईँको 10वटा भिडियो हाल्नुभएको छ, एक दिन तपाईँले छोडिदिनु भयो 11 दिन भने तपाईँको फेरि जिरोबाट स्टार्ट हुन्छ क्या। त्यो चिज चाहिँ कन्टिन्यू गऱ्यो भने चाहिँ like you will grow up है यो चिजमा चाहिँ।
राम्रो छ, राम्रो छ।
भन्नु हुँदैन त क्या।
होइन, जस्तो त्यो त स्टार्ट गरिसक्नु भयो कि मलाई चाहिँ के तपाईँहरूबाट के आश छ भन्दाखेरि स्टार्ट गर्नु नै भएको छैन कसैले, त्यही बाहना बनाएर बस्नु भएको छ भने केही चाहिँ सजेसन दिइदिनुहोस्।
होइन, ठिकै हो। ए अब म यसको साइन्टिफिक सजेसन दिन्छु है। हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ भने नि, हाम्रो दिमाग चाहिँ यो पोडकास्ट गर्नलाई बनेको होइन क्या, हाम्रो दिमाग चाहिँ सर्भाइभ गर्नलाई बनेको हो। किनभने अब होइन केही केही हजार वर्ष अगाडिदेखि त हामी होइन घर सहर एग्रिकल्चर भन्ने चिजहरू आएको, त्योभन्दा अगाडि त हामीले मिलियन्स अफ इयर्स त जङ्गलमा बिताएको छौँ नि त।
हो।
हाम्रो डिएनए जुन डिजाइन भएको छ त्यो पुरै जङ्गली डिएनए हो क्या हाम्रो। म पनि जङ्गली, तपाईँ पनि जङ्गली, सबै। किनभने मोस्ट अफ the part टाइमलाइनको धेरै जसो पार्ट चाहिँ हाम्रो डिएनएले जङ्गलमा बिताएको छ। अनि त्यही कारणले तपाईँले याद गर्नुभएको होला, मान्छेलाई कोकको एडिक्टहरू हुन्छ नि एकदमै धेरै। कोकमा मान्छे किन एडिक्ट हुन्छन् भने नि, कोकमा एकदमै हाई क्यालोरी हुन्छ क्या।
ए
अनि हाम्रो त डिएनए जङ्गली छ, अनि जङ्गली डिएनएले चाहिँ के गर्छ भने कुनै पनि ठाउँमा हाई क्यालोरी फुड भेट्यो भने चाहिँ खाइदिने क्या, त्यो धेरै बेरसम्म बाँचिन्छ नि त त्यो। अनि याद गर्नु, पिज्जा बर्गर किन मनपर्छ? हाई क्यालोरी फुड हो क्या। पेस्ट्री गुलियो किन मनपर्छ हामीलाई? हाई क्यालोरी फुड हो। हाम्रो डिएनए चाहिँ त्यो जङ्गलको डिएनएले चाहिँ त्यहाँ इम्प्याक्ट पार्दैछ क्या। र अब जङ्गलको डिएनएको अर्को एउटा प्रब्लम के छ भने यसले आफ्नो सर्भाइभलको मात्रै सोध्छ क्या। यो दिमाग भन्ने चिजले उसलाई सर्भाइभ मात्रै गर्नु छ। तपाईँले याद गर्नुभएको होला, कहिलेकाहीँ गाडी कुदाउँदै हुनुहुन्छ अथवा बाइक कुदाउँदै हुनुहुन्छ भने सधैँ हिँड्ने बाटोभन्दा कुनै फरक टर्निङ लिनु छ भने कहिलेकाहीँ त्यो बिर्सिन्छ क्या, त्यही पुरानो बाटो हिँडिन्छ नि, हो नि।
हो।
त्यो किन हुन्छ नि, हाम्रो दिमागले चाहिँ जुन चाहिँ देखिसकेको कुरा हो, इन्ट्रोड्युस भइसकेको कुरा हो होइन, त्यही चिज मात्रै गर्न खोज्छ क्या, रिपिट गर्न खोज्छ हरेक कुराहरू। नयाँ चिजमा त रिस्क हुनसक्छ नि त। जङ्गलमा हिँडिराख्नु भएको छ, त्यो पाइला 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 त्यो स्ट्याम्प फुटप्रिन्ट भएको ठाउँमा हिँड्दै हुन्छ, दिमागलाई मजा आउँछ। अलिकति बुसतिर जानु त दिमागलाई होइन त्यता हिँड्नु छ भनेर दिमागले ठेल्छ क्या, युज भइरहेको चिज युज गरोस् भन्छ क्या। अनि हाम्रो रुटिनमा पनि त्यही हुन्छ। अब तपाईँले डेली अब दिउँसो सुत्दै हुनुहुन्छ भने तपाईँको दिमागलाई चाहिँ त्यो एकदमै कम्फर्ट लाग्छ क्या, नयाँ चिज गर्न दिँदैन क्या दिमागले। तपाईँ जिम गर्न खोज्नु त होइन, जिम गर्न खोज्नु तपाईँको रुटिनभन्दा फरक भयो नि त, तपाईँको दिमागले यति प्रेसर दिन्छ तपाईँलाई बेडमा फर्किनलाई, कतिले त्यही हिम्मत हार्छन् क्या त्यो 7 डेजमा। यो पडकास्ट भनौँ अथवा कुनै पनि बिजनेस भनौँ, अन्टरप्रिनरसिप भनौँ, यसमा चाहिँ इनिसियली चाहिँ धेरै यस्तो चिज गर्नुपर्ने हुन्छ जुन यो दिमागले कहिले सोचेको पनि थिएन। त्यही भएर यो दिमागलाई त्यो पार्ट अनसेफ लाग्छ क्या, कुनै नयाँ चिज गर्नु पनि दिमागलाई अनसेफ लाग्छ। अब यो दिमागसँगै लडेर होइन, चुप्लाक भनेर होइन, म गर्छु हल्ला नगर भनेर यदि गर्न सकियो भने सकियो, नभए चाहिँ दिमागले तपाईँलाई घिसारेर भए पनि तपाईँको बेडसम्म पुऱ्याएर ब्ल्याङ्केट ओढाएर टिक टक टिक टक गराइदिन्छ क्या। त्यति चाहिँ विचार गर्नुपर्छ।
हिजो होइन तल झर्दा जाममा हामी दुईजना चलाइरहेछौँ, म ड्राइभ गर्दैछु, दाइ यता प्यासेन्जर सिटमा बस्दै हुनुहुन्छ, जाम थियो, चलाइरहेको छु होइन, गाडी अगाडि गइसकेको छ क्या, चलाइरहेको छु, यसो छैन क्या गाडी कुनै पनि, पछाडि लाइन लागिरहेको छ क्या।
जाममा फसेको छु, पछाडि चाहिँ 100वटा गाडी छ क्या लाइन, अनि साथी चाहिँ स्क्रोल गर्दैछ।
त्यो
यो टिकटकले चाहिँ, अब तपाईँले टिकटककै कुरा गरिहाल्नुभयो, टिकटकले त्यो धैर्य गर्न सक्ने शक्ति चाहिँ घटायो,
ए हो नि।
प्यासेन्स लेभल।
अनि मान्छेलाई पहिला होइन, हामी शनिबारको 2 बजे पर्खेर अनि नेपाल टेलिभिजनमा फिल्म हेर्थ्यौँ क्या, हप्तामा एक दिन आउँथ्यो। एड पनि छोडिँदैन क्या, कहाँ छोड्नु, एकछिन पानी खान हिँड्यो भने फेरि हिरोले एक हानिदिइहाल्ला होइन। अनि अहिले कस्तो छ भने अहिले सबै थोक हातमा छ होइन, सबै थोक हातमा छ। अब त्यो 3 घन्टाको मुभी चाहिँ 2x पनि गरेर हेर्न मिल्यो, ठेल्दै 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 पेसेन्स छैन भने गर्न मिल्यो, मजा आइरहेको छैन भने 10 मिनटको भिडियोहरू सुरु गर्यो युट्युबले, पेसेन्स लेभल घट्यो अनि 10 मिनटको भिडियो 15 मिनटको भिडियो खुब हेर्न थाल्यो नि मान्छेहरूले। टिकटकले गर्दा के गर्यो, लाचा 15 सेकेन्ड टिक टक टिक टक। अनि लाइक पिपल लभ त्यो इमोसन चेन्ज हुन्छ नि। एउटा पुरा रुइरहेको भिडियो छ होइन, गऱ्यो होइन, त्यो मान्छेलाई त्यो इमोसन स्विच गरेको चाहिँ मनपर्छ क्या, डोपामिन रिलिज हुन्छ नि त।
होइन, सबभन्दा मजा चाहिँ राति 11 बजिसकेपछि जब खाना आउँछ नि,
त्यो तपाईँलाई मात्रै होला है,
सबैलाई हुन्छ यो चिज, तपाईँलाई मात्र नहुने होला चाहिँ।
त्यो हो। चन्द्रमा कस्तो लाग्छ हौ तपाईँलाई?
चन्द्रमा कसलाई चाहिँ राम्रो नलाग्ला र, तर थोरै दाग हो।
सेतो करेक्ट,
तपाईँले तपाईँहरूले नि बसेर होइन 5 मिनटसम्म चाहिँ, 5 मिनट है, धेरै भनेको छुइनँ, 5 मिनटसम्म चाहिँ चन्द्रमा मात्रै हेरेर बस्नु भएको छ?
छैन नि।
मिस
चन्द्रमा जस्तै चाहिँ हेरेर बसेको छ त्यो चाहिँ
होइन, तपाईँको चन्द्रमाको कुरा होइन,
होइन।
यो त तपाईँको चन्द्रमाको।
ए
हामी सबैको चन्द्रमाको कुरा हो। एकचोटि चाहिँ आज हुन्छ नि यो पडकास्ट सकेपछि आनन्दले होइन, अब कसैलाई चिया मनपर्छ, चिया खाँदै हेर्दा पनि भयो, कसैलाई अरू च मनपर्छ होला, तर एकचोटि बसेर एकछिन चन्द्रमातिर चाहिँ त्यसको ब्युटी चाहिँ एकचोटि हेरेर बस्नु कि होइन, त भोलिपल्टदेखि चाहिँ नमस्ते गर्नु मन लाग्छ क्या।
चन्द्रमा हेर्न जाउँ। हो है।
त्यो ताराहरू यसो हेरेर बस्ने त्यसो गर्नुभएको छैन? So you got to like experience this है।
तारा चाहिँ हेरेको छु मैले,
यो छतमा जानु होइन, म्याट लगाइदिनु अनि बसेर ताराहरू हेर्नु क्या, दुई चारवटा ताराको नाम अझ थाहा भयो भने झन् मजा आउँछ। अनि तारा र ग्रहहरू छुट्याउनु सक्यो भने झन् मजा आउँछ होइन। तारा र ग्रह छुट्याउनु चाहिँ एकदम सजिलो छ है। तपाईँहरूलाई अब स्टार गेजिङमा अलिकति मद्दत गरेर मैले के जस्तो ताराहरू चाहिँ जुन चाहिँ त्यो ट्विङ्कल गरिरहेको हुन्छ नि, झिपिक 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 भइरहेको छ नि, त्यो चाहिँ तारा हो होइन। जुन चाहिँ बत्ती जस्तो कन्टिन्यू बलिरहेको छ, जुन देख्नुभयो त्यो चाहिँ प्लानेट हो क्या, ग्रहहरू हो।
तर त्यो मुभ चाहिँ मुभ भइरहेको हुन्छ नि यहाँ त हेर्दा सर।
अनि मुभ गर्ने पनि एकदमै सजिलो। तपाईँले अझ छुट्याउने चाहिँ तपाईँलाई थाहा छ नि त सनराइज कहाँदेखि कहाँ कहाँ सनसेट हुन्छ, त्यो लाइन थाहा छ नि। जति प्लानेटहरू हुन्छ नि त्यो लाइनमै बस्छन् क्या सधैँ पनि।
ए ओके।
अनि त्यो खोज्न पनि सजिलो हुन्छ, यहाँबाट सनराइज हुन्छ भने चाहिँ यहीँ हुनु पऱ्यो क्या, किनभने फ्ल्याट छ नि त सोलर सिस्टम। अनि बसेर कहिलेकाहीँ यसो हेऱ्यो होइन, अनि सबभन्दा नजिकको ग्यालेक्सी कति टाढा भन्दा अब मिलियन्स, लाइटलाई नै अब मिलियन वर्ष लाग्छ अरे होइन। अनि त्यो बसेर यसो हेर्न पाइएको छ, इन्जोय गर्न पाइएको छ। अनि लाइफ भन्ने त यहाँ मात्रै छ नि त होइन, अहिलेसम्म त यहाँ मात्रै छ नि त, हामीलाई थाहा भए अनुसार।
अर्थमा मात्र, यहाँ मात्र भन्दा फेरि नेपाल बुझ्दैन नि।
होइन, पृथ्वीमा मात्रै छ। जबसम्म अर्को ब्रेकिङ न्युज आउँदैन तबसम्म चाहिँ पृथ्वीमा मात्रै छ। अनि ब्रह्माण्ड कत्रो छ, कत्रो छ नि त होइन, इन्कम्प्रिहेन्सिबल होइन।
म तिनजना पश्चिमेलीलाई बसालेर एकजना झापालीले हेर गफ दिएको मजाले
अनि ल
होइन, सुन्न नि मजा आइरहेछ नि।
अब म चाहिँ त्यो जुन स्केल छ नि त्यसलाई चाहिँ अप्रिसिएट गर्न सकियो भने चाहिँ लाइफ एकदम इजी हुँदो रहेछ क्या।
कन्टिन्यू। It means अर्थमा मात्रै छ लाइफ, अन्त कहीँ छैन?
अहिलेसम्म त छैन नि त।
ओके, अहिलेसम्म।
हामीले त कति त्यो रिसर्च भइसक्यो होइन, कति प्लानेट्स, कति एक्जो प्लानेट्स होइन, कति तारा, कति स्टेलर सिस्टम, कति ग्यालेक्सी स्टडी गरियो नि त, अहिलेसम्म त कतै भेटेको छैन, न कुनै बायोलोजिकल इम्प्रिन्ट न कुनै सिभिलाइजेसनको इम्प्रिन्ट। भनेपछि त हामी नै छौँ अहिलेसम्म। अनि ब्रह्माण्ड कत्रो छ। अब जस्ट इमेजिन है, यो पुरै ब्रह्माण्ड चाहिँ पृथ्वीको लागि मात्रै बनेको भए होइन, यो
कस्तो मजा हुन्थ्यो होला।
यसको पोसिबिलिटी अझै पनि छ है, साइन्सले यसलाई डिस्प्रुभ गर्न सक्दैन होइन। There might be chances कि यो अथाह ब्रह्माण्ड चाहिँ पृथ्वीमा लाइफ सस्टेन गर्नलाई मात्रै पो बनेको हो कि है,
हो।
नाइस।
त्यो हुनसक्छ है। किनभने एउटा रिसेन्ट एउटा अब्जर्भेसन चाहिँ के आयो भने, जस्तो अब ब्रह्माण्डमा त अब बिलियन्स अफ ग्यालेक्सीहरू छन् नि त, कति छन् कति छन् होइन। अनि WMAP सेटेलाइटले चाहिँ स्टडी गरेको हो यो। अनि त्यो स्टडी गर्दा के देखियो भने ग्यालेक्सीहरू चाहिँ बल भएर बसेका छन् क्या, धेरै ग्यालेक्सीहरू बल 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 गरेर बसेका छन् क्या। अनि हाम्रो पृथ्वी भएको ग्यालेक्सी चाहिँ मिल्की वे ग्यालेक्सी चाहिँ यो सबै बलको सेन्टरमा देखिएको छ क्या, बुझ्यो नि होइन। यो यसलाई चाहिँ साइन्टिफिक टर्ममा चाहिँ quantized concentric distribution of galaxy भन्छ होइन। अनि यत्रो galaxy, billions and trillions of galaxy छन्, अनि हाम्रो ग्यालेक्सी चाहिँ त्यो सेलहरूको सेन्टरमा परिरहेछ क्या। अनि साइन्टिस्टहरू चाहिँ छक्क परेर like they are like answer नै छैन, यो किन भयो, कसरी भयो। अनि फेरि अर्को एउटा रिसर्च पनि त्यसमै गरियो, प्ल्याङ्क सेटेलाइट भन्ने एकदमै लाइक पावरफुल सेटेलाइट पठाइयो, त्यसले पनि अब्जर्भेसन गर्यो, त्यसले पनि लाइक मिल्की वेलाई चाहिँ अराउन्ड the centre plot गर्यो क्या, होइन। अनि यो यस्तो धेरै अरू प्रमाणहरू छन् जसले चाहिँ अर्थ चाहिँ यो युनिभर्समा चाहिँ एउटा ऱ्यान्डम चिज होइन, एउटा साधारण ढुङ्गा फ्लोट भइरहेको ढुङ्गा होइन, this might hold like very big significance जस्तो पनि देखिन्छ क्या। अनि त्यो पर्सपेक्टिभ अब मलाई त्यति थाहा भइसकेपछि चाहिँ मलाई ताराहरू हेर्न साह्रै मजा आउने क्या। त्यो अरबौँ किलोमिटर टाढा छ होइन, तर त्यो मेरो लागि छ क्या, त्यो हाम्रो लागि छ भन्दा त कस्तो मजा आउँछ नि त होइन।
भनेपछि आज तपाईँ यसमै रिसर्च गर्नुभएको छ होइन, स्याटेलाइटमै रिसर्च गर्नुभएको छ होइन,
Physics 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 physics
research गर्नुभएको छ। कतै यो then चाहिँ होइन, फर्स्टमा त मलाई अघिसम्म चाहिँ के सोधौँ जस्तो लाग्थ्यो भने जस्तो कसरी इन्ट्रेस्ट जाग्यो त नि तपाईँलाई होइन, त्यहाँनिर ठिक छ यसमै रिसर्च गरौँ भनेर कसरी इन्ट्रेस्ट जागौँ भन्ने लाग्थ्यो, क्वेसन त्यसरी सोधौँ जस्तो लाग्थ्यो, तर होइन रहेछ। त्यो तारा नहेरे भए, त्यो जुन नहेरे भए त्यो दिन आज आउँथेन होला जस्तो फिल भयो मलाई।
हो नि। अब तपाईँलाई अझै यो कन्टिन्यू गर्छु, जस्तो अब चन्द्रमा छ नि सर, हामी त तपाईँहरूले त 5 मिनट बसेर हेर्नु पनि भएन छ क्या, मिस गर्नुभएको छ। त्यो चन्द्रमा 4 लाख किलोमिटर टाढा छ क्या। 4 लाख भनेको त like it's a huge distance, पृथ्वीको रेडियस नै जम्मा लगभग 6000 किलोमिटर त हो। 4 लाख किलोमिटर टाढा चन्द्रमा छ होइन। सोच्नु है, 4 लाख किलोमिटर एउटा ढुङ्गा हो नि त, ढुङ्गा एउटा गोलो ढुङ्गा हो। त्यो त्यति टाढा भएको चन्द्रमा नभएको भए चाहिँ पृथ्वीमा लाइफ नै हुँदैन थियो क्या। यो कुरा कस्तो अचम्म लाग्छ त्यो, किनभने चन्द्रमा नभएको भए चन्द्रमाको रिभोल्युसनले गर्दाखेरि जुन समुद्रमा छाल आउँछ त्यो छालै हुँदैन थियो, चन्द्रमाले गर्दा छाल आउँछ नि त। अनि अब त्यो छाल नभएको भए चाहिँ मरिन लाइफ कहिले ल्यान्डमै पुग्दैन थियो, हामी नै हुँदैन थियौँ, यो पडकास्ट नै हुँदैन थियो। सो त्यो चन्द्रमाले पोसिबल गरायो नि त। अनि अर्को अचम्मको कुरा के छ भने हाम्रो चन्द्रमा चाहिँ एकदमै युनिक छ क्या, कसैले पुरै प्लान गरेर डिजाइन गरेर त्यहाँ राख्दै जस्तै छ क्या। म्याथ्सले चाहिँ त्यो देखाउँछ क्या। कस्तो हो भने जस्तो पृथ्वी त सूर्यको वरिपरि घुम्दैछ भनेपछि आज यो सूर्य हो भने यसको वरिपरि घुम्नेले आज यो भाग देख्छ, भोलि यो भाग देख्छ सूर्यको, पर्सि यो भाग देख्छ, पुरै गोलो चक्कर लाउँछ नि। तर चन्द्रमा चाहिँ एकदमै युनिक छ क्या, चन्द्रमाले चाहिँ आफूलाई एकदमै लुकाएर राखेको छ क्या। चन्द्रमा त कन्टिन्यू पृथ्वीको चक्कर लाउँदैछ भनेपछि चन्द्रमाको त हरेक भाग हामीले देख्न पाउनुपर्ने हो नि त। तर त्यहाँ एउटा यस्तो साइन्स छ कि चन्द्रमाले चाहिँ आफ्नो एकतिरको मुख मात्रै देखाउँछ क्या पृथ्वीलाई, अर्कोतिर चाहिँ सधैँ डार्क हुन्छ। र त्यो कसरी, अब त्यो पनि कसरी पोसिबल हुन्छ भने
मैले तपाईँलाई ठ्याक्क काटिहालेँ, तपाईँले अहिले छाल आउँछ भन्नुभयो नि त, त्यो छाल चाहिँ जस्तो के को इफेक्टले आउने हो, केले गर्दा आउने हो? त्यहाँ त वेभ प्रड्युस भयो होइन, त्यही वेभले त आउने होला होइन एक्ज्याक्टली। अनि आज त्यो मलाई चाहिँ अहिले जान्न मन लागेको कुरा, आज त्यो पानीलाई चाहिँ समुद्रमा त लिक्विड नै छ, लिक्विडलाई चाहिँ अफेक्ट गरिरहेछ भने ह्युमन ब्लडलाई चाहिँ कतिको अफेक्ट गर्छ त्यो वेभले?
अब सोच्नु चाहिँ यो अब यहाँ चन्द्रमाको कत्रो कुरा छ है। अब एउटा कुरा के हो भने चन्द्रमा साधारण देख्छौँ नि त हामी, आजसम्म तपाईँहरूले 5 मिनट बसेर हेर्नु पनि भएन भने तपाईँहरूले बालै दिनु भएन त चन्द्रमालाई, हो कि होइन? भाइहरू कसैले यसो बसेर चन्द्रमा हेऱ्यो, बसेर आनन्द, चन्द्रमा मात्रै है, आफ्नो चन्द्रमा होइन। अब यो भनेको त कसैले चन्द्रमालाई त मतलबै दिएन नि त, भ्याल्यु नै नगरेको हो नि त, चन्द्रमै नहेरिदिनु भनेको। अब चन्द्रमाको रोटेसन जुन छ नि, चन्द्रमा रोटेट हुन चाहिँ 27.3 दिन लाग्छ क्या एक चक्कर लाग्न। अनि चन्द्रमा पृथ्वीको चक्कर लाउन पनि ठ्याक्कै 27.3 दिन लाग्छ क्या। अनि यहाँ कस्तो पर्फेक्ट ब्यालेन्स बनाएको छ कि चन्द्रमा अब जस्तो 27 दिनमा एक चक्कर पनि लाउँदैछ, 27 दिनमा एक चक्कर पनि लाउँदैछ भनेपछि अब चन्द्रमा यस्तो हुने भयो क्या, केले बाँधे जस्तै। अब हामीले यति मात्रै हेर्न पायौँ, यसरी घुमिरहेछ क्या, यो एक भाग मात्रै हेर्न दियो क्या चन्द्रमाले। अनि यो फेरि हाम्रो चन्द्रमा मात्रै छ, अरू अब जुपिटरको पनि चन्द्रमा छ होइन, अन्य ग्रहको पनि चन्द्रमा छ, कुनै छैन। र हाम्रो चन्द्रमा अर्को पनि किन स्पेसल छ भने हाम्रो चन्द्रमा भनेको चाहिँ सोलर सिस्टमको सबसे लाइक आफ्नो ग्रहसँग कम्पेयर गर्ने हो भने एकदमै म्यासिभ, एकदमै ठुलो छ क्या। अब यति ठुलो चन्द्रमा अरू कसैको हुँदै हुँदैन, त्यहाँ पनि युनिक छ। अनि धेरै युनिक कुराहरू छन् होइन। र चन्द्रमाको 27 दिन लाग्छ नि त चक्कर लाग्न पनि, रिभोल्युसन गर्न पनि। र अब केटी मान्छेको जुन रिप्रोडक्सनको साइकल छ त्यो पनि 27 दिनको हुन्छ। बुझ्नु नि, ब्लडलाई कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा होइन। त्यो समुद्रको छाललाई त असर पारिरहेछ, हामी भित्रको लिक्विडलाई पनि त असर पार्छ नि त। र अब सबसे छक्क पर्ने कुरा है चन्द्रमाको बारेमा के छ भने नि, यस्तो म्याथ जान्ने मान्छेले यो सेटअप गरेको छ नि कि 108 भन्ने नम्बर थाहा छ तपाईँलाई? 108 भनेको चाहिँ एकदमै सेक्रेड नम्बर हो। तपाईँको जति त्यो रुद्राक्षको मालाहरूदेखि लिएर बिड्सहरू 108वटा हुन्छ क्या। अब यो 108 किन हुन्छ होइन? योगा कति खालको हुन्छ? 108वटा हुन्छ होइन। यो 108 चाहिँ किन रिपिट भइरहेछ? मन्त्र कति पटक जप्ने? 108 पटक जप्ने। यो 108 यति सेक्रेड नम्बर हो होइन, योभन्दा अगाडिको काटो नै होला होइन।
नकाटेको भए पनि हेर्नु।
अब हेर्नु है, पृथ्वी र सूर्यको दूरी कति छ थाहा छ? 108वटा सूर्य बराबरको दूरी छ क्या। पृथ्वी र चन्द्रमा बिचको दूरी कति छ थाहा छ? 108वटा चन्द्रमा बराबरको दूरी छ। सूर्यको जुन साइज छ नि, सूर्य कत्रो छ, सूर्यको डायमिटर 108वटा पृथ्वी बराबरको डायमिटर छ है। र यो नभएको भए यो अनि अब हाम्रो पुराण लाइक नम्बर अफ कति छन् भन्दा 108वटा छन् होइन। अब यो 108 नभएको भए के हुन्थ्यो? त्यहाँ पनि प्रश्न आयो नि त, लु 108 नभएको भए के हुन्थ्यो? हामी पृथ्वी मात्रै एउटा यस्तो ग्रह हो जसले चाहिँ कम्प्लिट एक्लिप्स भेट्छ क्या। जस्तो अब जब चन्द्रमा सूर्यको अगाडि आउँछ नि, चन्द्रमाले सूर्यलाई ठ्याक्कै छेक्छ क्या त्यो 108 नम्बरले गर्दा। किनभने साइज र डिस्टेन्सको रेसियो 108 भएपछि एक्ज्याक्टली त्यही साइजको देख्छौँ नि त हामी। जब चन्द्रमा अगाडि आउँछ ठ्याक्कै सूर्यलाई कभर गर्छ क्या। अनि धेरै बुक्सहरूमा तपाईँले के पाउनुहुन्छ भने पृथ्वीमा लाइफ कन्टिन्यू गर्नुको एउटा ठुलो कारण चाहिँ यो कम्प्लिट एक्लिप्स पनि हो क्या। त्यही भएर यो चन्द्रमा नभएको भए त लाइफ नै हुँदैन थियो, चान्सै छैन। त्यही भएर 5 मिनट चाहिँ दिनुपर्छ है।
भने पछाडि यो जस्तो त्यो छाल आउने चाहिँ केमा, पूर्णिमामा छाल आउने भयो कि औँसीमा छाल आउने भयो?
यो चाहिँ कस्तो हुन्छ भने यो के कसरी भइरहेछ छाल त्यो भनिदिन्छु ल, तपाईँले बुझिहाल्नुहुन्छ बाँकी कुराहरू।
होइन,
यो पृथ्वी हो होइन, यो पृथ्वी हो है, र यसमा पानी छ। जब चन्द्रमा यसरी घुम्छ नि, पृथ्वीलाई त्यसले केही गर्न सकेन, एकदमै म्यासिभ चिज हो, सलिड चिज हो, तर पानीलाई चाहिँ बगाउँछ क्या। पानी यस्तो, पानी अब यसरी घुम्छ क्या चन्द्रमाले गर्दा, एउटा बल्ज हुन्छ, त्यो चाहिँ चन्द्रमा सँगसँगै घुम्छ क्या। त्यही भएर कुनै पनि समुद्रमा चाहिँ दिनमा दुई पटक ठुलो छाल आउँछ क्या, किनभने यहाँ एउटा बल्ज छ, यहाँ एउटा बल्ज छ, त्यो बल्जले चाहिँ दुईचोटि भेट्छ क्या हरेक समुद्रलाई होइन। अनि त्यो ग्राभिटीले गर्दाखेरि घुमिरहेछ र देखिने भनेको त पोजिसनले गर्दा हुन्छ, त्यो अलिकति फरक हो।
ए भनेपछि औँसीमा नि आउने भयो, पूर्णिमामा नि आउने भयो।
छाल चाहिँ आउने नै भयो।
टोमेटो जोमेटो समथिङ
मसारू इमोटो होइन, मसारू इमोटो पानीको एक्सपेरिमेन्ट गर्ने
स्ट्रिङ थ्योरी वाला
ए हो, सायद उहाँले गरे हो जस्तो लाग्छ मलाई चाहिँ।
मसारू इमोटो जापानिज साइन्टिस्ट नै हो। उहाँको चाहिँ एउटा एकदमै सेक्सी एक्सपेरिमेन्ट छ वन्स अगेन होइन। कस्तो एक्सपेरिमेन्ट गर्नुभयो भने पानीको डिफ्रेन्ट स्याम्पल लिनुभयो। उहाँको चाहिँ एउटा सबसे फेमस एक्सपेरिमेन्ट मसारू इमोटो सर्च गर्नुभयो भने त्यही नै देखिन्छ बढी। अनि चारवटा स्याम्पल लिनुभयो पानीको। एउटा पानीलाई चाहिँ I love you, I love you, I love you, I love you, I love you होइन। अनि एउटालाई चाहिँ होइन हुन्छ, सबै सबै रिसाए जस्तो
त्यो रिसाए जस्तो।
ट्याटो
जानेको होइन, सबै नराम्रो शब्दहरू होइन। अनि त्यो फरक फरक इमोसन फिड गरियो पानीमा। अनि त्यो पानीहरूलाई चाहिँ अब क्रिस्टलाइज गरियो क्या, क्रिस्टल फर्म हुन्छ नि त। अनि त्यहाँबाट के आउटकम आयो भने जसलाई चाहिँ लाइक राम्ररी ट्रिट गरियो जुन स्याम्पललाई, त्यो स्याम्पलले चाहिँ एकदमै ब्युटिफुल क्रिस्टल फर्म गर्यो क्या।
ए
अनि जसलाई चाहिँ सरापियो, नराम्रो भनियो, I hate you भनियो होइन, त्यो पानीले चाहिँ एकदमै अड खालका नराम्रो क्रिस्टलहरू फर्म गर्यो क्या। अनि यो सुनेपछि म त छक्क परेँ। त्यसपछि त पानी लियो, I love you water भन्यो, खायो होइन।
तपाईँहरू छक्क पर्नुभयो कि भएन?
के लाग्छ तपाईँलाई?
भनेपछि त यसले इन्भाइरोमेन्टले नि धेरै अफेक्ट गर्छ भन्ने कुरा यहीँबाट पनि बुझ्न सकियो सानो सानो कुरामा है।
गर्छ गर्छ। म अनि अब यो साइन्सतिर कसरी लाग्यो भन्नुभयो नि, म एकदमै क्वेसन सोधिराख्ने क्या। अब त्यो यहाँबाट हेर्दा चाहिँ लाइट वारपार गएन, त्यो ग्लासमा चाहिँ म वारपार त्यो भित्रको ढुङ्गा हेर्दैछु, अनि किन हेर्दैछु मेरो दिमागमा क्वेसन आइहाल्ने क्या।
त्यो पनि होइन, जस्तै लाइक त्यो हाम्रो जब नयाँ नयाँ भेट भएको थियो, एउटा कपी हुन्थ्यो क्या दाइको, अनि 10 unsolved questions, 10 unsolved mystery होइन, लाइक साइन्स सम्बन्धी 10वटा नै नभएको त्यो टक्क लेखेर राख्नुहुन्थ्यो क्या, भाइ म यो सोल्भ गर्नु छ भनेर नोट हुन्थ्यो क्या, की नोटहरू। अनि एउटा सल्भ भयो, लाग्थ्यो 8 दिन 10 दिन लाग्थ्यो, भाइ मैले यो सल्भ गरेँ होइन, एउटा पोइन्ट भाइ मैले यो सल्भ गरेँ, लाइक 70 साल तेरेको गफ यो चाहिँ।
70 गफ।
साइन्समा चाहिँ मैले लाइक मलाई चाहिँ एकदम अल्छी लाग्थ्यो, यति डिप जानु यति डिप जानु थियो नि, पुरै अल्छी नै लाग्थ्यो कि इनिसियलबाट। त्यहाँबाट चाहिँ जर्नी सुरु भएको जस्तै मलाई।
एन्ड then त्यही हो, त्यो क्युरियोसिटी नै एन्सर। अनि जब मलाई थाहा भयो नि यो साइन्समा लुप होलहरू रहेछन्, साइन्समा त ठगी हुँदैछ, साइन्समा त लुटिँदैछ होइन, त्यो थाहा पाएपछि चाहिँ अब चाहिँ म छोड्दिनँ भनेर हिँडेको हो क्या। साइन्स यस्तो क्रिटिकल स्टेजमा छ नि अहिले, धराशायी हुन आँटेको छ क्या साइन्स। अब कस्तो एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ केही ठुला साइन्टिस्टहरूले चाहिँ एउटा हात्तीपाइले गाड्दै क्या होइन, लाइक एउटा घरको फाउन्डेसन बनाए, अनि साइन्टिस्टहरूले त्यहाँ इँटा थप्दै गए, कसैले प्लास्टर गर्दै गयो, कसैले झ्याल बनाउँदै गयो, अनि यो साइन्सको घर बन्दैछ। अनि जब ढलान गर्ने बेला आयो नि, अनि के थाहा भयो, अरे गलत इँटा युज गरिएछ, अरे फाउन्डेसनमा त रड कम हालिएछ, तर अब के गर्नु, बनिसकेछ घर, फेरि पुरै भत्काउने बजेट पनि छैन, ढलाइ गर्नु पनि छ, नभए मान्छेले के भन्छन् भन्ने स्टेटमा छ क्या अहिले साइन्स। अहिले साइन्सले मान्ने एकदमै ठुलो दुइटा थ्योरी नै आफैमा मेल खाँदैन क्या, र यो भनेको एकदमै ठुलो च्यालेन्ज हो। यो क्वान्टम मेकानिक्स र रिलेटिभिटीले चाहिँ एकअर्कालाई सल्भ नै गर्न नसक्ने जुन छ नि ग्याप, यो मलाई एकदमै मिठो लाग्यो क्या। ए केही त छ अनसल्भड होइन, like we used to think there is nothing unsolved, सबै थोक भइसकेको छ, साइन्सले त यो पनि गरिसकेको छ। अनि एट सम पोइन्ट मैले थाहा पाएँ, अह science has lot more things to go, धेरै थोक अहिले बाँकी छ, धेरै थोक अनसल्भ छ होइन। त्यसपछि चाहिँ प्यासनेटली हिँडेको त्यसपछि यो।
जस्तो हामीले नै हामी पढ्ने बेलै मलाई चाहिँ कहिले फिल हुन्थ्यो भन्दाखेरि हामी पढ्ने बेला एउटाले थ्योरी दियो होइन, अनि त्यो थ्योरीको मोडिफिकेसन थ्योरी आउँछ एउटा होइन, त्यो थ्योरीको लिमिटेसन ड्रब्याक्स हुन्थ्यो होइन, अनि त्यस पछाडि अर्को होइन, अब त्यही कुरालाई चाहिँ जस्तो आइन्स्टाइनले एउटा भनिरहेछ, अर्को साइन्टिस्टले अर्को तरिकाले लिइरहेछ, हामी नै थ्योरी पढ्ने बेलै चाहिँ होइन त्यसरी लेख्थ्यौँ क्या।
त्यसलाई सब अर्कोले गर्थ्यो, टेन्सन हामीलाई हुन्थ्यो।
तर के छ त अब साइन्समा सल्भ गर्नुपर्ने कुरा के छ त?
यो साइन्स भनेको चाहिँ एउटा यात्रा हो, त्यति बुझ्नुपर्छ मान्छेहरूले। साइन्स भनेको एउटा त्यो किताब होइन, साइन्स भनेको एउटा जर्नी हो। साइन्सको सबसे ठुलो फाउन्डेसन, साइन्स अगाडि बढ्ने सबसे ठुलो कारण के थियो भने होइन, the time of इग्नोरामस भनिन्छ क्या। इग्नोरामस भनेको चाहिँ साइन्स तब अगाडि बढ्यो जब साइन्सले चाहिँ हामी जान्दैनौँ है भन्ने कुरा एक्सेप्ट गर्यो अनि नजानेको कुरा क्वेसन गर्न थाल्यो अनि अगाडि बढ्न थाल्यो। जस्तो प्लानेट कसरी घुम्छ भन्दा पहिला त टोलेमीको एउटा थियोरी थियो होइन, टोलेमीको थियोरीलाई अब कोपर्निकसले आएर होइन यस्तो हो भने एउटा नयाँ ग्राभिटीको ल आयो, अनि त्यसपछि अब केप्लरले दिनुभयो ग्राभिटीको नयाँ ल, अनि त्यो ग्राभिटीको नयाँ ललाई अझ रिफाइन गर्नुभयो न्युटनले, अनि त्यही ललाई पछि आएर आइन्स्टाइनले गर्नुभयो र फेरि 110 वर्ष बितिसक्यो। We are waiting for the next one, किनभने त्यो थियोरी तब बनेको जब गुगल पनि थिएन, तब बनेको जब एआई पनि थिएन, तब बनेको जब बच्चाहरूलाई, स्टुडेन्टहरूलाई, प्रोफेसरहरूलाई चाहिँ दुनियाँभरिको यो ओसियन अफ इन्फर्मेसनको एक्सेस नै थिएन। त्यही भएर त्यो समयमा बनेको थियोरीहरूमाथि चाहिँ पुरै निर्भर भर परेर पनि बस्नु भएन। It's already 110 years and we are at a verge जहाँ हामीलाई चाहिएको छ एउटा यस्तो थ्योरी जसले चाहिँ कन्फ्युज गर्दैन, एउटा यस्तो थ्योरी जसले चाहिँ कन्भिन्स गर्न खोज्दैन, एउटा यस्तो थ्योरी जसले चाहिँ क्वान्टम मेकानिक्स र रिलेटिभिटीलाई एउटा बनाउँछ क्या। यो अब यसलाई अलिकति म बुझाइ पनि दिन्छु तपाईँलाई। यो क्वान्टम मेकानिक्स भनेको चाहिँ एकदमै सानो चिजहरूको पढाइ हो होइन। Quantum mechanics is all about microscopic things होइन, सब एटोमिक पार्टिकल्सहरूको कुरा हो, प्रोटोन इलेक्ट्रोनका कुराहरू भयो, त्यो क्वान्टम मेकानिक्सले एक्सप्लेन गर्छ। र रिलेटिभिटी भनेको चाहिँ ताराहरू, ग्यालेक्सीहरू, ग्राभिटी, वर्म होल होइन, ब्ल्याक होल जस्तो कुराहरू रिलेटिभिटीले भनेपछि क्वान्टमले सानो कुरा एक्सप्लेन गर्दैछ, रिलेटिभिटीले ठुलो गर्दैछ। तर यो त एउटै ब्रह्माण्ड हो होइन, यहाँ नियम त एउटै लागु हुनुपर्ने हो।
कि त यो गलत छ कि त यो गलत छ, त्यो हामीले थाहा पाइसक्यौँ, तर एक्सेप्ट गर्न डराइरहेछ साइन्सले, होइन? किनभने धराशायी हुन्छ नि त। अब मानव आइन्स्टाइनको रिलेटिभिटी नै गलत छ एनाउन्स गर्यो अथवा एक्सेप्ट गर्यो भने त साइन्सको त डाउनफल सुरु भयो भन्ने हुन्छ नि त। तर यो के हो भने एक्सेप्ट गर्नु पऱ्यो, 110 वर्ष भइसक्यो, we should come up with something new, something fresh and something more intact, होइन? सबै थोकलाई एक्सप्लेन गर्न सक्ने खालको। And we are here. हाम्रै अब मेरै जर्नीको कुरा गर्ने हो भने इनिसियली जब मैले सुरुमा पहिलो पेपर लेखेको पनि थिइनँ, होइन, मलाई आफै कन्फिडेन्स थिएन, के हो के हो नि, होइन? अब हालौँला 17वटा प्रोफेसरहरूले क्वेसन गर्दाखेरि एन्सर पनि दिन नसकौँला, तर आजको स्टेटमा होइन 10 जनाभन्दा बढी साइन्टिस्टहरू कोही जर्मनीबाट, कोही इङ्ल्यान्डबाट, कोही युगान्डाबाट, कोही बङ्गलादेशबाट मेरो घरसम्म आइपुग्नु भएको छ क्या, ढक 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 गर्दै, होइन, नआइज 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 भन्दा पनि, होइन, लाइक घरसम्म आइपुग्नु भएको छ कतिजना, होइन। लाइक रिसेन्टली हाम्रो former global president of International Youth Summit पनि मेरो घरै आइपुग्नु भएको थियो, लाइक कसरी तपाईँलाई हेल्प गर्न सक्छु तपाईँको साइन्सलाई ग्लोबल प्लेटफर्ममा पुर्याउन, होइन। अनि जर्ज रेभेल भन्ने एकजना न्युजिल्यान्डको साथी, अनि त्यसै गरी हाम्रो जफ्रे जाइलस्टोन, होइन, एकजना अथर, उहाँ पनि घरै आइपुग्नु भएको थियो। अहिले जर्मनी इङ्ल्यान्डबाट केही साथीहरू आउनु भएको छ, they are waiting, आउनुभन्दा they come and meet and talk about our science. र उहाँहरूको कुरा के हो भने मिलेर इस्टर्न साइन्सलाई सुरुवात दिउँ र त्यो सुरुवात चाहिँ नेपालबाटै हुनसक्छ भन्ने उहाँहरूलाई लाग्छ अरे। अब यो एट डेप्थ के छ हेरौँ, होइन।
सायद तपाईँ यङ देखेर पनि होला।
अब यङ र उहाँहरू they are like 60 and 65 है। अनि यहाँ मात्रै हुँदो रहेछ क्या, कान्छोलाई भाइ ठुलोलाई दाइ भनिहाल्ने, होइन, अनि ठुलोलाई इज्जत गर्ने। त्यहाँ चाहिँ अब इन्टेलेक्टको इज्जत हुन्छ क्या। त्यहाँ जुन हामी गफ गर्छौँ नि, मलाई एकजना इङ्ल्यान्डको एकजना साथीले के सोध्नुभयो भने, मलाई उहाँले टेस्ट गर्नु पहिलो भेट थियो, अनि उहाँले मलाई के भन्नुभयो भने यो स्क्वायरको त चारवटा साइड हुन्छ, होइन, मलाई पाँचवटा साइड भएको स्क्वायर तपाईँ बनाइदिन सक्नुहुन्छ भनेर भने क्या। मेरो दिमाग घुमो, होइन, पाँचवटा साइड भएको स्क्वायर, अनि स्क्वायर भनेको त राइट एङ्गल हुनु पऱ्यो नि त, सबै राइट एङ्गल भएपछि त स्क्वायर चारवटा मात्रै साइड हुने भयो। अनि मैले सोचेँ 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 सोचेँ, अनि मैले उहाँलाई के भने नि, ट्रम्पेट जुन हुन्छ नि, बाजा, बाजा त यस्तो हुन्छ नि त कर्भ, यदि हामीले त्यसमा स्क्वायर बनायौँ भने पाँचवटा 90 डिग्री हामी निकाल्न सक्छौँ, मैले भनेँ क्या उहाँलाई। अनि and then he was like mind blown, like how did you do this, होइन। अनि त्यसपछि उहाँ चाहिँ मेरो एकदमै फ्यान जस्तै हुनुहुन्छ क्या, I salute your intellect भन्नुहुन्छ, होइन। सो त्यहाँ चाहिँ अब त्यहाँ नलेजको रेस्पेक्ट हुन्छ क्या। त्यो उमेर भन्ने चिज त हाम्रो गफै हुँदैन। उहाँहरू 60 वर्ष हुनुहुन्छ, होइन, म 30को लाइनमा छु, तर हाम्रो गफ चाहिँ लाइक it goes एउटै लेभलमा क्या।
ठ्याक्कै भन्दा कतिवटा पेपर रिलिज भइसक्यो?
यस्तो छ, हाम्रो पेपर चाहिँ कस्तो छ भने द सबसे कोर चिज के छ भने नि, हाम्रो पेपर कोपर्निकन प्रिन्सिपल भनिन्छ क्या, कोपर्निकन प्रिन्सिपलको अगेन्स्टमा छ क्या हाम्रो पेपर। कोपर्निकन प्रिन्सिपल भनेको चाहिँ ब्रह्माण्डलाई तपाईँ जुनै ठाउँबाट पनि हेर्नु ब्रह्माण्ड एउटै छ है भन्छ। तर हामी यो विलियम टिफको अघि एउटा अब्जर्भेसन भने नि, हाम्रो ग्यालेक्सीहरू सेल सेल सेलमा बसेका छन्, त्यो अब्जर्भेसनले चाहिँ कोपर्निकन प्रिन्सिपललाई सिधै गलत देखाउँछ क्या, र त्यस्ता धेरै एभिडेन्सेसहरू छन्, होइन। So we are going in a path of non Copernican principle. र हामीलाई चाहिँ त्यो सिधा सल्लाह के आएको छ भने these papers are not going to surpass, यो पेपरहरू चाहिँ आइन्स्टाइनियन, होइन, रिलेटिभिटीलाई फलो गर्ने जर्नलहरूमा चाहिँ it's never going to like go across. र यसलाई चाहिँ इस्टर्न साइन्सबाट the entire team उहाँहरूले चाहिँ यो सबै तपाईँको सबै रिसर्चलाई इस्टर्न साइन्समा हामी लन्च गर्ने तयारीमा छौँ। So we met our former prime minister as well, होइन, यसमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा। So things are moving and papers are going to come all at once in under the banner of Eastern science है। अनि हाम्रो पेपर पढ्नलाई चाहिँ you can go Arif Ali space four dimensional gravity or Arif Ali space four dimensional time dilation, तपाईँले पेपर पाउनुहुन्छ, you can study it. र हाम्रो like we have our Gmail included, केही क्वेरी छ भने गर्नु होला। Let's mindstorm, let's come up with some bigger ideas है।
दाइ, यसो भन्न मिल्छ, अब 110 वर्ष पछाडि आइन्स्टाइन नेपालले पाउँदैछ भनेर भन्न मिल्छ कि मिल्दैन?
मिल्दै मिल्दैन नि, नेपालले त आरिफ अली पाउँदैछ नि त। सो यस्तै हो। अब आइन्स्टाइनलाई पनि कसैले होइन नेक्स्ट न्युटन भनिदिएको भए त मजा हुँदैन थियो नि त, होइन?
मजा हुन्थेन।
होइन, न्युटन पार्ट 2 भनिदिएको मजा हुँदैन थियो।
भनेपछि यसो चाहिँ भन्न मिल्ला, आइन्स्टाइन पछाडि आरिफ अली, जसो हामी समयमा हेर्दाखेरि होइन, त्यसरी पछाडि भन्न खोजे होइन, जस्तो newton पछाडिको भनेर भनिराख्दाखेरि चाहिँ
समयमा होइन, एकदम लाइक they are like होइन, अब यस्तो ठुल्ठुलो कुरा पनि गर्नु हुँदैन होइन, साँच्चै भन्ने हो भने। सो साइन्स भनेको एउटा यात्रा हो होइन। हामी त के, हाम्रो काम के हो भने वरिपरि के भइरहेछ त्यो बुझ्नु छ क्या हामीले।
म त्यो दौडमा चाहिँ छु भन्न मिल्यो
त्यो सोच पनि राखेन भने त अनि के हिँड्नु होइन।
होइन। जस्तो आजभन्दा 5 वर्षसम्म म कहाँ पुग्ने भन्ने कुरा चाहिँ मैले आजै डिसिजन लिन सकिनँ भने चाहिँ होइन, यो ठाउँमा पुग्नु चाहिँ पर्छ है। तिमी भने पो भोलिदेखि म फेरि आउँला, यो अफिसमा बसौँला, यहीँ गेस्ट बोलाउँला, पोडकास्ट गरौँला होइन, ठिकै छ त, जो आउँछ गेस्ट राखिदिन्छु गर्छु भनेर त नचल्ला नि त होइन।
ग्रो हुनु पर्यो, एउटा गेम प्लान हुनु पर्यो।
सो भनेपछि हामी दौडमा छौँ भन्न मिल्यो।
छौँ we already हाम्रो टिम डेभलप हुन थालिसकेको छ। लाइक विश्वको कुना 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 कुनाबाट साइन्टिस्टहरू हाम्रो टिममा जोडिन खोज्नु नै हाम्रो लागि ठुलो अचिभमेन्ट हो होइन। र we are already in a verge of making very good team. Nassim Haramein चिन्नुहुन्छ तपाईँले? Is like a very famous scientist होइन। उहाँको पडकास्टहरू हेर्नु, लाइक you love it.
म खोज्छु आज।
उहाँ पनि हाम्रो टिममा is already in. Biodiversity arc भन्ने एउटा टिम डेभलप हुँदैछ। त्यसले चाहिँ अब let's go after the actual science भन्ने हिसाबले जति अनएन्सर्ड क्वेसन, जति लुप होलहरू छ जुन छोडेर हामी हिँडिरहेछौँ, त्यो सबैलाई लिएर हिँडौँ भन्ने हिसाबले एउटा टिम डेभलप हुँदैछ। अनि टाइम लाग्छ, सबै थोकलाई टाइम लाग्दो रहेछ। एक समयमा मैले आफै धेरै हतार गरेँ होला, बट विथ टाइम मैले बुझेँ होइन किन साइन्टिस्टहरूको दारी यत्रो हुन्छ भन्ने कुरा। अनि so it's taking time, good things take time to cook, right होइन। त्यस्तो हुँदैछ र once we go global things are going to be different.
अब जति हिजोसम्म त जे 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 भयो, अब नयाँ चाहिँ के हुँदैछ दाइ
नयाँ इन the sense like साइन्समा
साइन्समा तपाईँको तर्फबाट? हामीले अब हामी यो पछाडि चाहिँ यो गर्दैछौँ है, हाम्रो यस पछाडि चाहिँ यता पाइला चालौँ कि भन्ने चाहिँ।
यस्तो छ, यो टिम फर्मेसन एकदमै इम्पोर्टेन्ट रहेछ होइन। यो बुझ्दै जाँदाखेरि हामी पनि सिक्दै नै छौँ होइन। अनि अब यो टिम फर्मेसनको सबसे क्रुसियल स्टेजमा छौँ क्या हामी। लाइक एमओयुहरू साइन हुँदैछ होइन, we are getting in एउटै अब्जेक्टिभमा होइन। दुनियाँको फरक फरक ठाउँबाट मान्छेहरू काम गर्नु पनि एउटा टफ रहेछ क्या। सो स्लोली स्लोली ग्रोइङ होइन, we are at a verge जहाँ अब चाहिँ we should like openly come up भन्ने हिसाबले हामी एकदमै तयारी गर्दैछौँ। र हामीसँग यस्तो चिज छ जसले चाहिँ एन्टायर ह्युम्यानिटीलाई केही सर्भ गर्न आँटेको छ। यो सोचले हामीले हिँडेको छौँ होइन। किनभने यस्तो हुनसक्छ, अहिले स्ट्रिङ थियोरी चल्दैछ होइन, क्वान्टम मेकानिक्सको कुरा गर्ने हो भने दुनियाँ इन्टरप्रिटेसन छन् होइन, Copenhagen interpretation, pilot wave theory होइन, strong Copenhagen interpretation, weak Copenhagen interpretation जस्ता होइन, एउटै चिजलाई एक्सप्लेन गर्ने 17वटा इन्टरप्रिटेसन छन्। त्यो 17वटा इन्टरप्रिटेसनमा हजारौँ साइन्टिस्टहरू भिडिरहनु भएको छ। सो if हामीले होइन यो मोडर्न साइन्सलाई एउटा दिशा मात्रै देखाउन सक्यौँ र पुरै एनर्जी चाहिँ त्यहाँ इन्भेस्ट भयो भने धेरै नै ठुलो चेन्ज आउन सक्छ भन्ने हाम्रो सोच छ क्या। So that is what we are moving after होइन।
सो वान्स अगेन जसो हामीसँग तपाईँसँग कोही चाहिँ हेरिराख्नु भएको छ, कनेक्ट हुनु हुँदैन भने चाहिँ कसरी कनेक्ट हुने दाइ?
म एकदमै इजी मान्छे हो होइन। लाइक मलाई मसँग कनेक्ट हुनलाई एकदमै सजिलो छ। You can just send me a message request on Facebook होइन। अझ साइन्स रिलेटेड रिक्वेस्ट छ भने म त्यो खोजी खोजी हेर्छु पनि, किनभने यो क्रिएटिभिटी भन्ने चिज चाहिँ नि यो बिस्तारै मारिन्छ क्या हाम्रो समाजमा नि। बच्चा चाहिँ एकदमै क्रिएटिभ हुन्छ, अनि त्यसलाई त यो गर्न सक्दैनस् भनेपछि त्यसले एउटा बाटो छोड्छ, अलिकति ठुलो हुन्छ त यो गर्न सक्दैनस् भने चाहिँ त्यसले यो बाटो छोड्छ, अगाडि बढ्छ। सो बच्चा एज एउटा बच्चा ग्रो हुन्छ नि, हाम्रो कम्युनिटीमा चाहिँ क्रिएटिभिटी लेभल चाहिँ श्रिङ्क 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 हुँदै जान्छ क्या। त यो गर्न सक्दैनस्, यो गर्न सक्दैनस्, यो यो यो, अनि एट वान पोइन्ट अब सेचुरेटेड भयो, क्रिएटिभिटी भन्ने चिज चाहिँ एकदमै लाइक हराउँदै गयो होइन। सो हामी चाहिँ युथहरूसँग कनेक्ट हुने एउटा सबसे ठुलो कारण, ती मेसेज रिक्वेस्टहरूलाई रिप्लाई गर्ने सबसे ठुलो कारण के हो भने त्यो उमेरमा जुन क्रिएटिभिटी र इनोभेसनको लेभल हुन्छ नि, त्यो चाहिँ यो 40 कटेको 50 कटेकोहरूमा चाहिँ हुँदैन क्या, त्यो हुँदै हुँदैन। So we try to get close to them. कतिजना मैले फेसबुक मार्फत भेटेर we have done like hours of brainstorming होइन, झापामा, काठमाडौँमा, होपफुली पोखरामा पनि गर्न पाइयोस् होइन। अनि त्यो गर्न पाउँदा एकदम मजा आउँछ, बच्चाहरूलाई साइन्सतिर अट्र्याक्ट गराउन पाउँदा एकदम मजा आउँछ।
अब इन्डतिर पनि जाउँ। सो हामी स्टार्टिङ पनि स्टुडेन्ट अफ the इयरबाटै स्टार्टिङ गरिरहेको थियौँ, अब इन्ड पनि। सो हामी किन पनि यहीबाट इन्ड गरौँ भन्दाखेरि हामी तपाईँ पनि यही टिमबाट जोडिनु भएको छ, उहाँ विमलजी पनि यही टिमबाट जोडिनु भएको छ, तपाईँ पनि यही टिमबाट जोडिनु भएको छ, यही स्टुडेन्ट अफ the इयरले जोडाइरहेको हो होइन। सो एट the इन्डमा पनि यसैबाट इन्ड गरौँ न।
यस,
अब कोबाट इन्ड गरौँ? तपाईँबाटै इन्ड गरौँ अनि सर यसरी आउँ।
ठिक छ। अब स्टुडेन्ट अफ the year, अब यहाँ दर्शकहरूलाई भन्नुपर्दाखेरि स्टुडेन्ट अफ the year एउटा प्लेटफर्म हो यो, जुन हामीले पाएनौँ आफ्नो उमेरमा होइन। हामीलाई म यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु जस्तो लाग्थ्यो नि त, तर त्यो टेस्ट गर्ने फेल हुने मौका पनि पाएनौँ नि त। र त्यो मौका, आफूले नपाएको मौका अरूलाई दिन पाउँदा होइन, त्यो एउटा सोचको, त्यो एउटा प्रोजेक्टको एउटा हिस्सा हुन पाउँदा चाहिँ I am really proud होइन। धन्यवाद छ एन्टायर टिमलाई। र विद्यार्थी जीवनमा मैले चाहिँ धेरै ठाउँ के भन्छु भने विद्यार्थी जीवनमा चाहिँ हार हुँदैन क्या। हार चाहिँ तब हुन्छ जब तपाईँको उमेर अब 88 89 होइन 98तिर छ, अब डेथ बेडमा छ मान्छे, तपाईँको अन्तिम इच्छा सोध्ने खालको समय हो। त्यो टाइममा केही रहरको कुरा गर्न पाइयो? पाइएन नि त, टाइम छैन। तर यो स्टुडेन्ट्सहरूको एजमा चाहिँ पाइयो क्या, जे पनि गर्न पाइयो, किनभने हार हुँदै हुँदैन। कि त बच्चाले जित्छ कि त सिक्छ है। जित्यो भने त एउटा कन्फिडेन्स बुस्टअप हुन्छ होइन, आफूलाई चिन्छ त्यो बच्चाले। र इनकेस हार्यो भने ओहो हार भनेको यस्तो हुँदो रहेछ र हार त रमाइलो हुँदो रहेछ होइन, it's not a bad thing होइन। हारलाई एक्सेप्ट गरेर हिँड्न सक्नेहरू त एट the and boom हुने हो नि त। लाइक हार्यो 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 हार्यो, ट्राई गर्यो हार्यो ट्राई गर्यो हार्यो, एन्ड वान डे बुम होइन। र त्यही भएर मेरो अनुरोध छ लाइक एनी वान जसमा चाहिँ केही गर्न सक्ने जोस छ, त्यो हिम्मत छ, त्यो कन्फिडेन्स छ र एउटा ट्यालेन्ट छ जसले चाहिँ लाइक नेपाललाई जुन तपाईँ सर्भ गर्न चाहनुहुन्छ, go for it. Student of the year एउटा प्लेटफर्म हो जुन योभन्दा अगाडि कसैले पाएको थिएन। Like you are the first generation जसले यो मौका पाइरहेछ नेपालमा। So go for it, give it a try होइन। ट्राई करने में क्या जाता है, कि त जितिन्छ कि सिकिन्छ, त्यही हो कुरा। सो अनि धन्यवाद पनि छ, like the team is amazing. 11वटा audition जुन भइरहेछ, हरेक सिटीको टिमहरूसँग भेट्ने पनि अवसर भयो नि त। अनि छक्क पर्ने कुरा के छ भने लाइक there as होइन, यो स्टुडेन्ट अफ the इयरको कोर टिमको यदि एभरेज एज गर्नुभयो भने चाहिँ 23-24 पुग्छ क्या, बुझ्दै हुनुहुन्छ नि होइन। स्टुडेन्ट अफ the इयरको सोच्नु है, नेपालको सबैभन्दा ठुलो रियालिटी सो, सबैभन्दा ठुलो च्यानलमा आउँदैछ, लाइक प्राइम टाइममा आउँदैछ, नेपालभरि अडिसन चल्दैछ, कसले गर्दैछ भन्दा 23-24 वर्षका होइन केटाकेटीहरूले गरेको हो नि त। सो यो जोसलाई सलाम गर्दै होइन सपोर्ट गरौँ, सबले आफ्नो तर्फबाट के गर्न सकिन्छ। हामीलाई जेसिआई नेपालले सपोर्ट गर्नुभएको छ, लाइक कम्प्लिटली फ्री भलन्टियरिङ दिनुभएको छ होइन। अनि अब प्याप्सन एन्ड प्याप्सनबाट केही सपोर्टहरू आयो होइन, लाइक र it's amazing, the team is amazing. मलाई होइन उहाँहरूसँग जति टाइम स्पेन्ड गर्न पाउँछु म सिकिरहेको हुन्छु क्या, केही न केही म लर्न गरिरहेको हुन्छु। So it's a wonderful experience to be with you guys होइन। And thank you so much for making this big project possible. Bimalji हेर्नु त, like he has handled the Pokhara audition so well. So तपाईँलाई धन्यवाद दिँदै होइन, thank you for like believing in me कि म एउटा निर्णायकको पद भार त्यो बेहोर्न सक्छु होइन। And thank you so much for all the good part. यो सोलाई तपाईँहरूले जुन तरिकाले अगाडि बढाउन खोज्दै हुनुहुन्छ र यसको कज के हो सबसे ठुलो कुरा, त्यसको लागि तपाईँहरूलाई लाइक सलाम पनि छ। गुड गोइङ। केही भनिदिनुहोस् न त हाम्रो
सबै कुरा भनि नै सक्नुभयो।
अब सबै चिज त भन्न सक्नु, बाँकी केही पनि छैन। र पनि एउटा स्टेज हो, लाइक कोही पनि विद्यार्थी, कोही पनि स्टुडेन्ट लाइक एउटा मासको अगाडि, एसेम्ब्लीकै अगाडि गएर त केही भन्न डराउँछ, खुट्टा काम्छ उसको छ नि त। एउटा अपर्च्युनिटी हो, ग्र्याब गर्नु सबैजनाले होइन, आउनु क्यामेराको अगाडि, क्यामेरा फेस गर्नु, बोल्न सिक्नु, केही खुट्टा कमाउनु हुँदैन नि त कहिले पनि, खुट्टा डगमगाउनु भएन जिन्दगीमा कहिले पनि। यो चाहिँ फर्स्ट स्टेप हुनेछ तपाईँहरूको लागि। अनि स्टुडेन्ट अफ the इयरले चाहिँ तपाईँलाई एउटा प्लेटफर्म दिएको छ। अब सिजनहरू आउँदै जानेछन्, अब पोखराको अडिसन भोलि छ, प्लिज एभ्री वान है। अनि काठमाडौँ, चितवन अनि सो अन ललितपुर, भक्तपुरमा छ, सबैजनालाई यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु चाहिँ भन्न चाहन्छु म।
र इनकेस छुटिहाल्नु भयो भने सिजन 1 हेरेर इन्जोय गर्नु, सिजन 2 को लागि तयारी गरेर बस्नु होइन।
विमलजी,
मलाई चाहिँ के भन्न मन लाग्यो भने अब स्कुल स्कुल भिजिटबाट थोरै एउटा सानो गर्छु। मैले फर्स्ट डायलगमा यसो भन्छु कि नेपाल बिगेस्ट रियालिटी सो भन्छु होइन। त्यस पछाडि मैले तिनीहरूलाई भन्छु कि म 5 मिनट बोल्न देऊ, अनि तिमीलाई लागेन कि यो बिगेस्ट हुँदै छैन भने क्वेसन गर, म तिम्रो अगाडि फोन हान्दैछु सेन्ट्रल टिमलाई, सर आजबाट यो हटाइदिउँ हामीले बिगेस्ट भन्न रेडी छु। आज यो भिडियो हेर्दैछौ भने पनि म I challenge होइन, तिमीलाई यति बिगेस्ट लागेन भने कमेन्ट गर, एउटा भ्यालिड पोइन्ट लिएर हामी टाइटल हटाउन रेडी हुनुहुन्छ, प्रोड्युसर सर पनि रेडी हुनुहुन्छ है। किनभने एउटा प्रोग्रामको डिजाइनको मोडालिटी धेरै कुराले बिगेस्ट बनाउँछ नि त। मैले भन्दै जान्छु कि स्टुडेन्टलाई स्टार्टिङ फ्रम प्राइज गर्छु होइन, प्राइज अनि भन्छु कि सर 20 लाख, अन्त यसले ठुलो बनाउँछ, नो गाइज होइन, एउटा हदसम्म त it ain't a big money होइन। तर कुरा के हुन्छ भने यसको प्रोग्रामको डिजाइनदेखि लिएर हामीले कसलाई स्टेज दिँदैछौँ, एउटा सपना कि आफ्नो आँखाको अगाडि देखेको ट्यालेन्ट भोलि ट्रफी लिएर आउँछ भने that's not त्यो हो कि सपना, आँसु झर्छ।
Correct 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 correct
जुन स्कुलमा गएर हामीले पिच गरे हो नि त, आउनुहोस् भन्दै एउटा स्कुल स्कुल गएको म त आज मैले फिलिङ गरिरहेको छैन कि त्यो भाव चाहिँ हामीले जुन दिन ट्रफी टप 200मा पुग्छ नि त्यो स्कुलमा देखेपछि बल्ल चाहिँ मन सन्तुष्ट हुन्छ जस्तो लागिरहेको छ कि अहिलेको कन्टेक्समा नि। धेरै भावमा नभए होला, इन्डतिर पनि छौँ।
यो भनिराख्दा चाहिँ मैले ठ्याक्क काटिहालेँ। प्रोड्युसरज्यूसँगै सोध्न मलाई होइन, अब मैले योभन्दा पहिला रियालिटी सो विनरको पनि एउटा पोडकास्ट गरेको थिएँ हाम्रो भाइको, अनि अरू कति मान्छेहरू सो जितेर आइसकेको मान्छेहरूलाई पनि भेटेको थिएँ नि, पैसा पाउनुभयो भने 5 महिना भइसक्यो दाइ।
भएन भन्नेवाला कुरा
बिग क्वेसन है गाइस,
मलाई साँच्ची लास्ट टाइम पनि हामी कुरा गरेको होइन थियो।
नेसनल लेभल सो थिएन होला।
त्यो
अनि पैसा पायो भने दाइ 3 किस्ता 4 किस्ता 5 किस्ता गरेर हालिदिँदो रहेछ, एक किस्ता चाहिँ आयो, अरू चाहिँ आउँदै रहेछ
ए
छैन, हाम्रो वान किस्तामै आउने हो होइन।
भन्छ होइन।
यो चिजलाई उ नभए जस्तै लाइक प्राइज मनी एउटा छ, त्यो पाइहाल्नुहुन्छ। त्यस बाहेकको जुन एउटा स्कलरसिप होला जुन छ, पछि के पढ्न चाहनुहुन्छ, +2 कोले जित्नुहुन्छ अथवा 8 to 10 कोले जित्नुहुन्छ, जसले जित्नुहुन्छ फर्दर जुन स्टडीको जुन हामीले 5 लाखको जुन राखेको छौँ त्यो स्टडीको लागि दिने हो। अनि प्राइज चाहिँ पाइहाल्नुहुन्छ, यस्तो होइन कि लाइक त्यो जुन आयो एउटा जुन हेरेको त्यस्तो हुनेवाला छैन, किनकि अर्को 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 सिजन आउनेछ, प्रत्येक वर्ष आउँछ यो सिजन।
अनि राम्रो कुरा के हो भने नि, लाइक स्टुडेन्ट अफ the इयरमा अरू अरू सो जितेपछि त लाइक कति कन्टेस्टेन्टहरू त फेड अवे भएको देखिन्छ नि त। यसको मोडालिटी मलाई एउटा के मन पऱ्यो भने अब जो चाहिँ स्टुडेन्ट अफ the year भयो होइन, त्यो जित्नु भनेको चाहिँ एन्ड भएन क्या, त्यहाँबाट चाहिँ स्टार्ट भयो। लाइक अब त्यसपछि नेपाललाई represent गर्न पठाउने क्या, लाइक विभिन्न इन्टरनेसनल युथ समिट्समा, कन्फरेन्समा त्यहाँ नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा फेस खोज्दैछौँ भन्ने हिसाबले पनि यसलाई लिँदा हुन्छ क्या।
He is starting from that.
सो र बिगेस्ट रियालिटी सो किन हो भनिरहँदाखेरि चाहिँ यसको कज सबसे ठुलो छ क्या होइन, the cause behind this,
सुरुमा गफ भइहाल्यो हाम्रो।
the courage behind this होइन। र यो
ट्यालेन्टको लागि टिकटक मात्र होइन, एउटा कमर्सियलहरू किन जानु।
Support them.
It's amazing. So yeah, त्यस्तै त्यस्तै होला।
यति भन्दै आजको हाम्रो यो कुराकानी चाहिँ यहीँ अन्त्य गरौँ। हस् त, धन्यवाद तपाईँहरू आइदिनु भयो।
एकछिन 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 एकछिन, धन्यवाद है।
आरिफजी,
Smile खोइ,
हजुर
आरिफजी एउटा हाँसो चाहिँ जाओस्।
smile खोइ, स्माइल स्माइल प्लिज।
ला, त्यति हँसाउनु पऱ्यो नि, अनि कहाँ त्यसै हुन्छ।
तपाईँको एउटा दाँत छैन हो खै त,
सो म यो फेस भइसक्यो त्यो एउटा कारण पनि होइन, I lost my like teeth नै।
खै त स्माइल आएन कि आज?
यो हाँसो चाहिँ आरिफजीको मात्र चाहियो।
ला हो, इन्टेन्सनल त मजा आउँदैन नि त होइन, नाटक गरौँ।
Yeah. So that's it for now, guys. Signing off. Thank you so much.
Thank you.